The Secrets of Life with Subas Agam.
म को हुँ, के चाहन्छु र त्यो कसरी प्राप्त गर्न सकिन्छ? यस प्रश्नको समाधान गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि म आत्मा हुँ, शरीर होइन। शरीर त निरन्तर परिवर्तन भइरहेको हामीले देखेका छौँ, तर मको अनुभूति निरन्तर एक नाशको छ। यो जुन म तत्त्व हो, आत्मा, यो भगवानको अंश हो। कस्तो अंश हो भगवानको? डाइरेक्ट अंश होइन, तटस्थ शक्ति हो। अंशको मतलब शक्ति, टुक्रा होइन। जीवात्मा भगवानको टुक्रा होइन, जीवात्मा भगवानको शक्ति हो। शक्ति भएको हुनाले अंश भनिएको। त्यो शक्ति पनि कस्तो हो? तटस्थ शक्ति हो। तटस्थ शक्ति भएको हुनाले चेतन छ जीवात्मा, तर त्यो अनन्त आनन्दले अहिले युक्त छैन। अहिले हामी दुखी छौँ र आनन्द चाहन्छौँ, सुख चाहन्छौँ। सुखाय कर्माणि करोति लोके। वेदव्यासजीले भागवतमा बताउनु भयो कि सबै सुखको निम्ति नै कर्म गर्दछन्। भागवत 3.5.2। हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यी तीनवटा लक्षणले युक्त सुख चाहन्छौँ। म सीमित सुख चाहन्छु कि अनन्त मात्राको? अनन्त मात्राको। घट्दै जाने सुख चाहन्छु कि बढ्दै जाने? बढ्दै जाने। सधैँ रहिरहने सुख चाहन्छु कि समाप्त हुने सुख चाहन्छु? सधैँ रहिरहने। तर आजसम्म यस्तो सुख मिलेन, यसको विपरीत स्वभावको सुख मिल्यो। सीमित सुख मिल्यो, त्यो सीमित सुख पनि घट्दै गयो, समाप्त भयो, हामी दुखी भयो। हामी त्यो दुःख चाहँदैनौँ, हामी त आनन्द चाहन्छौँ, अनन्त आनन्द। कहाँ छ त आनन्द? अनादिकालदेखि निरन्तर त्यही आनन्दको निम्ति प्रयत्न गर्दा गर्दै पनि आजसम्म मिलेन, यस्तो रहेछ आनन्द, कहाँ छ त? वेदशास्त्रले बताए आनन्दो ब्रह्मेति विजानात्, तैत्तिरीयोपनिषद 3:6, भगवान नै आनन्द हुनुहुन्छ। भगवान नै आनन्द भएकाले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। रसम लब्ध्वा सुखी भवति, कठरुद्रोपनिषदको 27औं मन्त्र। स्वाभाविक हो, जसरी धन प्राप्त गरेर नै धनी बनिन्छ, ज्ञान प्राप्त गरेर नै ज्ञानी बनिन्छ, त्यसै गरी सुख अर्थात् आनन्दलाई प्राप्त गरेर नै सुखी हुन सकिन्छ। अरू धन सम्पत्ति प्राप्त गरेर सुखी हुन सकिँदैन, धन सम्पत्ति प्राप्त गरेर ज्ञानी पनि हुन सकिँदैन। यत् पृथिव्यां व्रीहि एवं हिरण्यं पशवः स्त्रियः न दुह्यन्ति मनः प्रीतिं पुंसः कामः तस्यते। भागवत 9:19-13। समस्त पृथ्वीको साम्राज्य कसैलाई मिल्यो भने पनि त्यो व्यक्ति सुखी हुन सक्दैन। सुखी हुनको निम्ति त भगवानलाई नै प्राप्त गर्नुपर्छ। तर वेदशास्त्रले नै बताए भगवान पहिल्यै प्राप्त हुनुहुन्छ। यह आत्मनि तिष्ठति, हामी भित्रै हुनुहुन्छ। हामी आनन्द नै आनन्दले लबालब छौँ, तर नजानेको भएर लाभ लिन सकेनौँ। खल्तीमा 1 अरबको चेक छ, तर के गर्नु थाहै छैन, त्यसैले दुखी छौँ।
जान्नु छ भगवानलाई, जानेर नै भगवानको त्यो सुखवाला लाभ प्राप्त हुन्छ। कसरी जान्ने भगवानलाई? वेदद्वारा। नावेद बिन मनुते तम बृहन्तम, साट्यायनी उपनिषदमा बताइयो कि बिना वेद कसैले भगवानलाई जान्न सक्दैन। हामी गयौँ वेदको शरणमा, वेदले बताए यस्या मतम तस्य मतम मतम यस्य न वेद सः, केनोपनिषदको मन्त्र। जसले यो ठान्दछ कि भगवानलाई जान्न सकिन्छ त्यो समान मूर्ख अरू कोही पनि छैन। यसको मतलब भगवानलाई जान्न नै सकिँदैन, जान्न सकिने तत्त्व नै होइन भगवान। तर जाने बिनु नहोई परतीति, बिनु परतीति होई नहीं प्रीति। जानेनौ भने त भगवानसँग प्रेम नै हुन सक्दैन। अहिले हामीले भगवानलाई जानेका छैनौँ, त्यसैले भगवानसँग हाम्रो खासै प्रेम नै छैन। किन जान्न सकिँदैन? वेदशास्त्रले कारण पनि बताए। भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ। हामीसँग जान्नको लागि जे साधन हो इन्द्रिय मन र बुद्धि, त्यो साधन भन्दा नै भगवान पर हुनुहुन्छ। फेरि कसरी जान्न सक्थ्यौँ हामी? जसरी एउटा अबोध बालकले काम सम्बन्धी कुराको बारेमा जान्न सक्दैन नि, किनकि उसमा अहिले काम वासना नै छैन। रट्न सक्ला तर जान्न सक्दैन, किनकि त्यो कामको विषय अहिले उसको इन्द्रिय मन बुद्धिभन्दा पर छन्। त्यसै गरी भगवान पनि हाम्रो इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ, दिव्य हुनुहुन्छ भगवान। इन्द्रिय मन बुद्धि मायिक छन्। मायिक इन्द्रिय मन बुद्धिद्वारा हामी दिव्य भगवानलाई देख्न सुन्न जान्न सक्दैनौँ। भगवान विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ। सानोभन्दा सानो हुनुहुन्छ, ठुलोभन्दा ठुलो हुनुहुन्छ। कसरी जान्ने? सायद कसैले जान्न सक्थ्यो होला यस्तो स्थितिमा। तुरुन्तै वेद भन्दछ, न त भगवान सानो हुनुहुन्छ न त ठुलो हुनुहुन्छ। भगवान निर्गुण निर्विशेष निराकार हुनुहुन्छ, सँगसँगै सगुण सविशेष साकार हुनुहुन्छ। भगवानको रूप छैन तर अनन्त रूप धारण गर्नुहुन्छ। भगवानको जन्म हुँदैन तर अनन्त जन्म लिनुहुन्छ। फेरि यस्ता यस्ता कार्य गर्नुहुन्छ अवतार कालमा कि उहाँलाई हामी अवतार कालमा मनुष्य त के, मनुष्यमा पनि अत्यन्त नीच मनुष्य पनि ठान्न सक्छौँ उहाँका कार्यहरूलाई देखेर, बुझ्न नसकेर। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ, तर नजानिकन त काम बन्दैन, नजानिकन त प्रेम नै हुन सक्दैन भगवानप्रति। के उपाय छ त? केवल एउटा उपाय छ, जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ, कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ, उसले भगवानलाई जान्न सक्छ। कसरी जान्न सकिँदो रहेछ? भगवानको कृपाद्वारा। भगवानले कृपा गर्नुभयो भने जसले पनि भगवानलाई जान्न सक्छ। भगवानको कृपा बिना कसैले पनि भगवानलाई जान्न सक्दैन। कसरी मिल्छ त त्यो भगवानको कृपा? त्यसको निम्ति पनि भगवानको एउटा शर्त छ। त्यो शर्तको नाम हो शरणागति। सबैभन्दा पहिले भगवानको शरणमा जानुपर्छ, अनि बल्ल भगवानले कृपा गर्नुहुन्छ। इतिहासमा जो जो भगवानको शरणमा गए सबैमाथि भगवानले कृपा गरिदिनु भयो। ती सबैले भगवानलाई जाने, प्राप्त गरे। हामी जस्ता फेरि अनन्त जीव छन् जो भगवानको शरणमा गएनौँ, आजसम्म गएनौँ, आजसम्म गएनौँ, एउटा कार्य हामीले गरेनौँ।
भगवानको शरणमा गएनौँ। अरू सबको शरणमा गयौँ, मातापिताको शरणमा गयौँ, संसारको शरणमा रह्यौँ अनादिकालदेखि, तर भगवानको शरणमा गएनौँ। किनकि यदि गएको भए भगवानले कृपा गर्नुहुन्थ्यो, कृपा गरेको भए भगवानलाई जान्थ्यौँ, भगवानलाई जानेको भए त्यो अनन्त आनन्दले युक्त हुन्थ्यौँ र सदा आनन्दित हुन्थ्यौँ। अहिले आनन्दी छैनौँ, सुखी छैनौँ, यसको मतलब भगवानको शरणमा गएका छैनौँ। केले जाने हो त भगवानको शरणमा? वेद शास्त्रले बताए मनले नै भगवानको शरणमा जाने हो। किन? किनकि मनएव मनुष्याणाम कारणम बन्ध मोक्षयो, शाट्यायनी उपनिषदको पहिलो मन्त्र। मन नै बन्धन र मोक्षको कारण हो। प्रत्येक कर्मको कर्ता मन नै हो। आध्यात्मिक क्षेत्रमा कसले के गरेको छ यो बाहिरी क्रिया हेरिँदैन, उसको मन कहाँ छ त्यो हेरिन्छ। त्यसैले भजन कीर्तन गर्दाखेरि पनि आँखा खुल्ला छ, को आयो को गयो हेरिरहेका छौँ। प्राय भजन गर्छन् नि व्यक्तिहरू, एकादशीमा गर्छन्। हिजो आज पनि कसै कसैको घरमा एउटा समूह बनाउँछन्, पालै पालो कसैको घरमा आयोजना गर्छन्, अनि त्यहाँ कीर्तन त हुन्छ तर मुखले मात्रै कीर्तन हुन्छ, मनले कीर्तन हुँदैन। आँखा बन्द गरेर भगवानको स्वरूपको ध्यान गर्ने प्रयत्न गर्ने अनि साथमा नाम पनि लिने, यो गरिँदैन। मनले साधना गर्नुपर्छ शरणागतिको निम्ति। शरणागतिको अभिप्राय के हो? ठिक छ, मनले भगवानको शरणमा जानुपर्ने रहेछ, यो त हामीले बुझ्यौँ, हामी कोसिस गरौँला मनले भगवानको शरणमा जानको लागि, तर शरणागतिको तात्पर्य के हो त? केही पनि नगर्नु, यो हो शरणागति। हेर्नुहोस्, जब युद्ध हुन्छ, युद्ध हुँदाखेरि जब हार्ने निश्चित हुन्छ तब सैनिकहरूले आत्मसमर्पण गर्छन् नि। आत्मसमर्पण गर्छन् भन्नुको मतलब अब केही पनि गर्दैन, हात उठाइदिए, केही गरेनन्। अब उनीहरूको योगक्षेम वहन अर्को सेनाले गर्छ। उनीहरूले जे भन्यो त्यो मानिदिए पुग्छ। यहाँ आइजा, यो गाडी चढ, हिँड, त्यहाँ बस। संसारमा त व्यक्तिहरू स्वार्थी हुन्छन्, कैयौँ व्यक्तिहरू नियमको उल्लङ्घन पनि गर्छन्, तर भगवान जब कुनै जीव शरणमा जान्छ उहाँले योगक्षेम वहन गर्नुहुन्छ त्यो जीवको, उसलाई अनन्त आनन्द दिनुहुन्छ, सदा उसको दासता गर्नुहुन्छ। भगवान स्वामी हुनुहुन्छ जीवात्माको, तर त्यो जीवात्माको दासता गर्नुहुन्छ। अस्तु, मनले भगवानको शरणमा जानुपर्छ भन्नुको मतलब केही नगर्नु मनले। तर केही नगर्नु त मनको स्वभावको विपरीत हो, किनकि मनको त स्वभाव नै हो। नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, गीता 3:5। केही नगरिकन मन कसरी रहन सक्छ त? सक्दैन। फेरि कसरी शरणमा जाने? भगवानले एउटा उपाय बताउनु भयो, हेर कि मनले केही न केही त गर्नै पर्छ। राम्रो कर्म गरिस् भने स्वर्ग मिल्छ, नराम्रो कर्म गरिस् भने नरक मिल्छ। न त स्वर्गमा सुख छ न त नरकमा, यी दुवै जेल हुन्, मायाको क्षेत्रकै लोकहरू हुन्। त्यसैले त्यहाँ तैँले खोजेको सुख छैन। राम्रो कर्म गरिस् भने पनि फसिस्, नराम्रो कर्म गरिस् भने पनि फसिस्। के गर्ने त? नित्य निरन्तर मन ममा लगा, मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय। 12:8 गीता। मन मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु, 9:34 गीता। नित्य निरन्तर मन ममा लगा, तस्मात् सर्वेषु कालेषु माम अनुस्मर, 8:7 गीता। नित्य निरन्तर मन भगवानमा लगाउनु यो के हो? यो न त राम्रो कर्म हो न त नराम्रो कर्म हो, अर्थात् यो कर्म नगरेको मानिन्छ। त्यसैले शरणागति हो यो। अब शरणमा जानुपर्छ भनेर सुन्ना साथ त तुरुन्तै जानुपर्ने भगवानको शरणमा। केले रोक्यो त हामीलाई?
हाम्रो जुन मन भगवानको शरणमा जानुपर्ने हो, त्यो मन बिचारा बाँधिएको छ, त्यसैले शरणमा जान सक्दैन। एउटा व्यक्तिलाई बाँधेर ल अब हिँड भन्यो भने हिँड्न सक्छ र? सक्दैन। मनको स्थिति पनि त्यस्तै छ। मन संसारी विषयहरूमा बाँधिएको छ, संसारी विषयहरूमा आसक्त छ। त्यसैले सबैभन्दा पहिले संसारी विषयहरूमा आसक्त मनलाई संसारी विषयहरूबाट हटाउनु पर्छ। सबैभन्दा चुनौतीपूर्ण कार्य यही हो। यही हामी सबैलाई कठिनाई भएको हो। गुरुले पनि सबैभन्दा धेरै यही मेहनत गर्नुपर्छ मनलाई संसारी विषयबाट हटाउनको लागि। कसरी हटाउने संसारी विषयबाट? बारम्बार चिन्तन गरेर, साधना गरेर। संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ। त्यसैले संसारमा कोही पनि मेरो छैन, भगवान नै मेरो हुनुहुन्छ। रे चित्त चिन्तय चिरं चरणौ मुरारे, पारं गमिष्यसि यतो भवसागरस्य, पुत्राः कलत्रमितरे नहि ते सहाया, सर्वं विलोकत सखे मृगतृष्णिकावम्। मृगतृष्णा समान देख यो संसारलाई, जसको निम्ति अहिले मरिहत्ते गरिरहेका छौ। छोरा हुन्, छोरी हुन्, परिवार हो, धन सम्पत्ति हो, यी कोही पनि सहायक होइनन्। श्रीकृष्ण सूक्तिको 43औं श्लोक। नित्य निरन्तर भगवानको चिन्तन गर। आदि जगद्गुरु श्री शङ्कराचार्यजी भन्नुहुन्छ, काते कान्ता कस्ते पुत्र, यी कोही पनि तिम्रा होइनन्। जसरी हामी यात्रामा जाँदाखेरि बाटोमा व्यक्तिहरू भेटिन्छन्, एकछिन हामी गफ गर्छौँ, दोस्ती हुन्छ, साथी बनाउँछौँ, अनि उसको स्टेसन आएपछि ऊ ओर्लिन्छ। पोखरा जाँदै थियौँ, ऊ दमौलीमा ओर्लियो। कहाँ ओर्लिएको? भर्खरै त चिनाजानी भएको छ, माया प्रेम बढ्दैछ, जाउँ सँगै। होइन, मेरो त यही स्टेसन हो, म यहीँ ओर्लिन्छु। तपाईँको इच्छा छ भने तपाईँ पनि ओर्लिनुहोस् दमौली। हामी ओर्लिँदैनौँ। किन? किनकि हामीलाई त फेरि हाम्रै गन्तव्यमा जानु छ। जसरी यात्रामा केही बेरको साथ सबैलाई मिल्छ एक अर्काबाट, त्यसै गरी यो जीवन यात्रामा पनि जसलाई हामी माता पिता, श्रीमान श्रीमती, छोरा छोरी, साथी भाइ भन्छौँ, ती केही दिनका साथी हुन्। नित्य साथी द्वा सुपर्णा सयुजा सखाया, नित्य सखा हाम्रो को हुनुहुन्छ? भगवान हुनुहुन्छ। श्वेताश्वतरोपनिषद 4 छ। त्यसैले भगवानको चिन्तन गर। भगवानको चिन्तन गरेर नै यो भवसागरबाट पार पाउन सकिन्छ। संसारमा सुख छैन। संसारी व्यक्तिहरू हिजो हामीले चर्चा गर्यौँ, सबै स्वार्थी हुन् र यो नराम्रो पनि होइन, ध्यान दिनुहोस्। अहिले हामीलाई सुख मिलेको छैन नि, हामी अनन्त सुख चाहन्छौँ। जबसम्म हामीलाई त्यो सुख मिल्दैन तबसम्म हामी स्वार्थी छौँ। त्यही सुखको नै चिन्तन गर्छौँ, त्यही सुखलाई नै खोज्छौँ, त्यही सुखको निम्ति नै कार्य गर्दछौँ। जब त्यो अनन्त सुख मिल्छ हामीलाई, अब गर्न बाँकी केही पनि रहँदैन। अहिले त केही कसैले गरिरहेको छ भने सुखको लागि गरेको छ नि। उठ्यो किन? सुखको लागि। बस्यो किन? सुखको लागि। अहिले आउनुभयो सबैजना के को लागि? सुखको लागि। फेरि जानुहुन्छ के का लागि? सुखको लागि। जब त्यो सुख प्राप्त हुन्छ, अनन्त सुख, अब गर्न बाँकी केही रहन्छ र? रहँदैन नि त। तस्य कार्यम न विद्यते, 3:19 गीता। अब कुनै पनि कार्य रहँदैन उसको। यसरी बुझ्नुहोस्, यहाँहरूले नौनी खार्नुभयो होला। नौनी खार्दाखेरि आवाज आउँछ नि, पट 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 पट। अब खारियो, घिउ बन्यो, अब आवाज आउँदैन। जतिसुकै तताउनुहोस् जल्छ, तर आवाज आउँदैन। अब कसैले रोटी बेलेर पुरी पकाउनको लागि राखिदियो त्यसमा भने अब फेरि बोल्छ नि त्यसले, हो कि होइन? आफ्नो लागि बोलेको होइन, अहिले कसको लागि बोलेको? त्यो पुरी पकाउनको लागि बोलेको। जब कसैले अनन्त आनन्द प्राप्त गर्दछ, तब अब आफ्नो लागि प्राप्त गर्न पनि केही रहँदैन। अब उसको आफ्नो कुनै स्वार्थ नै हुँदैन। अब उसले जे पनि गर्छ अरूको निम्ति गर्छ। ठुला ठुला सन्तहरूले सब कार्य गर्नुहुन्छ, तर आफ्नो निम्ति होइन, अरूको निम्ति। र अहिले हामी केवल आफ्नो निम्ति नै गर्छौँ, केवल आफ्नो निम्ति नै सोच्न सक्छौँ, बाध्य छौँ स्वार्थी हुनको निम्ति। त्यसै गरी हिजो यो पनि बुझ्यौँ कि कोही पनि कसैको अनुकूल रहिरहन सक्दैनन्, किनकि सबैको मन मायाले बनेको हो, तीनवटा गुणमा घुमिरहन्छ। ती गुणहरूमा समानता नहुन साथ त्यहाँ टकराव हुन्छ। यदि कसैले म जीवनभरि साथ निभाउँछु भनेर निभाएछ रे भने पनि सबै त आनन्दका भिखारी हो, कसैसँग पनि हामीले खोजेको आनन्द छैन। यस प्रकारले जब बारम्बार हामी चिन्तन गर्छौँ, जुन 2 4 8 10 जनामा हाम्रो मनको आसक्ति हो, बिस्तारै त्यो आसक्ति कम हुँदै जान्छ। त्यसै गरी संसारी वस्तुहरूमा पनि हाम्रो मन आसक्त छ, ती वस्तुहरूमा पनि सुख छैन। संसारी वस्तुहरूमा यदि सुख भएको भए त्यो वस्तुबाट सबैलाई सुख मिल्ने थियो। जसरी नुनको नुनिलोपन सबैलाई अनुभव हुन्छ, किन त्यसको स्वाभाविक गुण हो। यदि कुनै पनि वस्तुको स्वाभाविक गुण अलिकति सीमित सुख भएको भए त्यो वस्तुबाट सबैलाई सुख मिल्थ्यो। संसारमा यस्तो कुनै पनि वस्तु छैन जसबाट सबैलाई सुख मिलोस्। त्यसैले हामी यो निश्चय गर्न सक्छौँ कि संसारमा हामीले खोजेको सुख छैन। जुन सुख मिल्छ अलिअलि, त्यो पनि माथिल्लो अवस्थाको सुख देख्न साथ समाप्त हुन्छ। एउटा व्यक्तिले मोटरसाइकल किन्यो, आफ्नो बचतको पैसाद्वारा खुसी छ एकदम, मोटरसाइकल लिएर घुम्दैछ। एउटा साथीकोमा गयो, कामै नपरिकन पनि किन, मोटरसाइकल देखाउनको लागि। अर्कोकोमा गयो, अर्कोकोमा जाँदा उसले कार किन्या रहेछ। अब त्यो मोटरसाइकलबाट मिलेको सुख समाप्त भयो, किनकि माथिल्लो अवस्थाको सुख देख्यो। संसार यस्तै हो। त्यसैले संसारमा हामीले खोजेको सुख छैन। बारम्बार यसको चिन्तन गर्नाले मनको संसारप्रतिको आसक्ति कम हुँदै जान्छ, वैराग्य उत्पन्न हुन्छ मनमा। वैराग्यको अभिप्राय हो न त राग हुनु संसारी विषयप्रति, न त द्वेष हुनु, न त राग द्वेष रहित स्थितिको अभिमान नै हुनु। यो हो असली वैराग्य। अर्थात् म विरक्त छु भन्ने अहङ्कार पनि नहोस्। यस प्रकारले जब मन संसारी विषयबाट विरक्त हुन्छ तब हामीलाई एउटा गुरुको आवश्यकता पर्छ। ध्यान दिनुहोला, केवल विरक्त भएर मात्रै पनि पुग्दैन। बिन गुरु होई कि ज्ञान, ज्ञान की होई विराग बिनु। तुलसीदासजी महाराज भन्नुहुन्छ दुवै चिज चाहिन्छ, वैराग्य पनि चाहिन्छ, गुरु पनि चाहिन्छ। वैराग्य नै छैन, यहाँ वैराग्यको अभिप्राय ज्ञान मार्गमा प्रवेश गर्नको लागि चाहिने उत्कट वैराग्य होइन, त्यसको चर्चा हुँदै छैन, अलिअलि वैराग्यको चर्चा हुँदैछ। मैले जुन संसारको स्वरूप यहाँहरूलाई बताउन प्रयत्न गर्दैछु त्यसको अभिप्राय के हो भने अलिकति वैराग्य होस्, थोरै वैराग्य होस् कमसे कम, किनकि हामी त अहिले भक्ति मार्गको क्लासमा छौँ। भक्ति मार्गमा पूर्ण वैराग्य चाहिँदैन, ज्ञान मार्गमा चाहिन्छ। म पछि बताउने छु। यदि ज्ञान मार्गको क्लास भएको भए यहाँ जो जो प्रवचन सुन्दै हुनुहुन्छ कोही पनि अधिकारी हुनुहुन्न ज्ञान मार्गको पहिलो ब्रह्मसूत्रको व्याख्या सुन्नको निम्ति पनि। त्यहाँ त पूर्ण विरक्ति होस् पहिले। अर्थात् आज गुरुले प्रवचन दिँदै हुनुहुन्छ, यतापट्टि छोरा मर्यो मरिरहोस्, घर जलेको छ जलिरहोस्, प्रवचनमा जानु छ, यो वैराग्य चाहिन्छ ज्ञान मार्गमा प्रवेश पाउनको निम्ति। यहाँ त्यो वैराग्यको कुरा होइन, यहाँ साधारण वैराग्य, कमसेकम गुरुको प्रवचन सुनेर हृदयमा अलिकति धारण होस्। त्यसैले वैराग्य पनि चाहिन्छ। यदि वैराग्य छैन, गुरुले प्रवचन दिइरहनु भएको छ भने त्यसको कुनै प्रभाव पर्दैन। हामी त आफ्नै सुरुमा मस्त हुन्छौँ, केही पनि लाभ लिन सक्दैनौँ। गुरु मिलेर पनि, उहाँको प्रवचन सुनेर पनि, सामिप्यता मिलेर पनि, सत्सङ्ग मिलेर पनि केही लाभ मिल्दैन यदि वैराग्य कति पनि भएन भने। तर पूर्ण विरक्त छ कोही मानिलिनुहोस्, गुरु छैन भने उसको कल्याण हुँदैन। गुरु बिनु भवनिधि तरै न कोई, ज्यो बिरञ्ची शंकर सम होई। कोही ब्रह्माजी शंकरजी समान ज्ञानी र वैरागी रहेछ भने पनि बिना गुरु उसको कल्याण हुनै सक्दैन। त्यसैले दुवै चिज चाहिन्छ, वैराग्य पनि चाहिन्छ र गुरुको पनि आवश्यकता पर्दछ। वैराग्यको निम्ति के गर्ने? संसारमा सुख छैन यसको चिन्तन गर्ने। बारम्बार संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ। त्यसैले संसारमा कोही पनि मेरो छैन, कोही पनि छैन, भगवान नै मेरो हुनुहुन्छ। जति मात्रामा हामी यो चिन्तन गर्छौँ वैराग्य उत्पन्न हुन्छ अनि बल्ल गुरुबाट हामी लाभ लिन सक्छौँ। वैराग्य त मिल्यो मानिलिनुहोस्, तर यदि गुरु सही हुनु भएन भने अब फेरि लाभ मिल्दैन। गुरु सही चाहिन्छ। कस्तो हुनुपर्छ गुरु? वेदले हिजो बताए, तद्विज्ञानार्थम स गुरुमेवा विगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम, मुण्डकोपनिषद 1, 2, 12। गुरु श्रोत्रिय पनि हुनुपर्छ, ब्रह्मनिष्ठ पनि हुनुपर्छ। श्रोत्रिय भन्नाले वेदशास्त्रको ज्ञान होस्, हामीलाई वेदशास्त्रको सार सम्झाउन सकोस्। कुनै आफ्नो आइडियोलोजी, आफ्नो अनुभव, आफ्नो एउटा विचार राख्नेवाला गुरुबाट काम बन्दैन, ध्यान दिनुहोस्। वेदशास्त्रको सार हामीलाई सम्झाउन सकोस्, उसको मत, उसले जे बताउँछ त्यो वेदशास्त्र सम्मत होस्। र अर्को योग्यता भनेको ब्रह्मनिष्ठ अर्थात् स्वयं भगवानलाई प्राप्त गरेको होस्, त्यो अनन्त सुखलाई प्राप्त गरेको होस्। जो समझा दे श्रुति सार, उर भरा प्रेम रिझवार, सोई है सद्गुरु सरकार, गुरु सोई कृपालु सरकार। जगतगुरु श्री कृपालुजी महाराज भन्नुहुन्छ कि यी दुईटा गुण अनिवार्य हो। वेदशास्त्रको सार सम्झाउन सकोस् र उसको हृदयमा भगवानको त्यो दिव्य प्रेम होस्, दिव्य आनन्द होस्। ठिक यस्तो गुरु हिजो हामीले बुझ्यौँ अत्यन्त दुर्लभ हुनुहुन्छ। महत्सङ्गस्तु दुर्लभ हो। देवर्षि नारदजी भन्नुहुन्छ कि दुर्लभ हुनुहुन्छ, अगम्यो, जान्न पनि सक्दैनौँ हामी। अमोघश्च, र यदि मिल्नुभयो, उहाँको सत्सङ्ग प्राप्त भयो भने निष्फल जाँदैन। हिजो एकजनाले पछि प्रश्न सोध्नु भएको थियो, गुरुलाई कसरी जान्न सकिन्छ त, केही उपाय थाहा भए हुन्थ्यो। यो सबैलाई काम लाग्ने प्रश्न हो। आउनु संक्षिप्तमा म यहाँहरूलाई बताइदिन्छु, हिजो मैले यो बताएको थिइनँ। यद्यपि गुरुलाई हामी इन्द्रिय मन बुद्धिद्वारा जान्न सक्दैनौँ, जसरी नर्सरीको विद्यार्थीले आफूलाई पढाउने टिचरको योग्यता थाहा पाउन सक्दैन, त्यसै गरी आध्यात्मिक क्षेत्रमा हामी नर्सरीको विद्यार्थी समान नै हौँ। त्यो नर्सरीको विद्यार्थीलाई कसैले क लेखेर या क पनि किन लेख्नु पर्यो, केही लेखेर बाबु यसलाई क भनिन्छ भनिदियो भने उसले मान्छ क हो। क लेखेर यसलाई घ भनिन्छ भन्यो भने पनि उसले घ भनिदिन्छ। उसलाई अहिले केही पनि थाहा छैन नि त, क को अनुहार कस्तो हुन्छ, घ को अनुहार कस्तो हुन्छ, केही थाहै छैन उसलाई। उसलाई जे भनिदिए पनि हुन्छ। त्यस्तै हाम्रो स्थिति हो, हामीलाई पनि जे भनिदिए पनि हुन्छ, सबै चिज बिक्छ। यहाँहरू त्यसको अनुभवी नै हुनुहुन्छ। त्यसैले हामी गुरुलाई चिन्न जान्न सक्दैनौँ, तैपनि गुरुलाई नजानिकन, गुरुलाई प्राप्त नगरिकन त काम बन्दैन। हिजो मैले यहाँहरूलाई एउटा अत्यन्त सुन्दर उपाय बताएको थिएँ, शास्त्र सम्मत उपाय, कि यदि गुरुलाई प्राप्त गर्नु छ भने रोएर भगवानसँग पुकार गर्नुपर्छ। किनकि देवर्षि नारदजीले नै बताउनु भएको छ, लभ्यते पि तत्कृपयैव, नारद भक्ति सूत्रको 40औं सूत्र। यदि कसैले भित्रबाट भगवानसँग रोएर गुरुको निम्ति पुकार गर्दछ, संसारको निम्ति होइन कि मेरो छोरालाई यस्तो भयो, छोरालाई कुनै न कुनै गुरुसँग देखाउनु पर्यो, के त छोरालाई ठिक पारिदिनुहुन्छ कि, संसारको लागि होइन, आध्यात्मिक लाभको निम्ति, हे प्रभु हजुरको दर्शनको निम्ति हजुरलाई प्राप्त गर्नको निम्ति कुनै वास्तविक गुरु चाहिन्छ, मलाई अहिलेसम्म गुरु मिल्नु भएको छैन, म माथि कृपा गरेर मलाई कुनै वास्तविक सन्तको दर्शन सत्सङ्ग प्रदान गरिदिनुहोस् भनेर जब रोएर पुकार गर्दछौँ, भगवानले नै यस्तो व्यवस्था मिलाइदिनुहुन्छ कि हामीलाई वास्तविक महापुरुषको सत्सङ्ग प्रदान गराइदिनुहुन्छ। अब ध्यान दिनुहोस्, कसरी चिन्ने त? ठिक छ, हामीले रोएर पुकार गऱ्यौँ रे, कसैको सत्सङ्ग हामीलाई मिल्यो पनि रे, अब उहाँ महापुरुष हुनुहुन्छ कि हुनुहुन्न कसरी चिन्ने? हाम्रो बुद्धिको बलद्वारा हामी जान्न सक्दैनौँ, तर उहाँको कृपाद्वारा जब हामी उहाँको सत्सङ्ग एटेन्ड गर्छौँ, सहभागी हुन्छौँ, केही समय उहाँलाई दिन्छौँ, सङ्गत गर्छौँ, तब हामी उहाँको कृपाद्वारा उहाँ वास्तविक महापुरुष हुनुहुन्छ भनेर जान्न सक्छौँ। अब पहिलो पोइन्ट याद गर्नुहोस्, वास्तविक महापुरुष वेद शास्त्रको ज्ञाता हुनुपर्छ र वेद शास्त्रको सार हामीलाई सम्झाउनुपर्छ उहाँले। यो पहिलो आधार हो। ठिक छ, दुईटा योग्यता बताइएको छ वेदमा, श्रोत्रिय र ब्रह्मनिष्ठ। पहिला श्रोत्रिय बताइएको छ। चैतन्य महाप्रभुजी यहाँसम्म भन्नुहुन्छ कि जेही कृष्ण तत्त्ववेत्ता सेही गुरु है। यदि कोही श्रोत्रिय छ, सही ज्ञान प्राप्त गरेको छ कुनै महापुरुषको सत्सङ्गमा रहेर भने उसले साधना अवस्थामा गाइड गर्न सक्छ, ऊ गुरु हुनको निम्ति योग्य छ। यहाँसम्म बताउनु भयो श्रोत्रियको निम्ति चैतन्य महाप्रभुजीले। त्यसैले पहिलो पोइन्ट त यहाँहरूले याद गर्नु पर्यो, उसको वाणी, उसको भनाइ वेदशास्त्र सम्मत छ कि छैन, यो पहिलो कुरा। यहीँबाट नै कैयौँ छाटिन्छन्, किनकि कैयौँ व्यक्तिहरू यस्ता छन् जसलाई वेदशास्त्रको नामसम्म पनि थाहा छैन अथवा वेदशास्त्र नै पुरानो भयो भनेर क्रिटिसाइज गर्छन्। हिजो एकजनालाई सोध्दै हुन्थ्यो, पुराण त पुरानो भयो भनेर भन्छन् कैयौँ भनेर सोध्दै हुन्थ्यो एकजनाले। कलियुगको निम्ति होइन होला, त्यति बेला त्यो समयमा वेदव्यासजीले लेख्नुभयो होला, अहिलेको लागि कहाँ सान्दर्भिक छ र? मैले उहाँलाई एउटा दृष्टान्त दिएको थिएँ कि जसरी मातापिता यदि घरबाट निस्किनु पर्यो, बच्चाहरू घरमै छन् भने बिहानको लागि बाबु यो नास्ता हो, दिउँसोको खाना यो, फेरि दिउँसो नास्ता भोक लाग्यो भने यो खानु, बेलुका खाना यो खानु भनेर व्यवस्था गरेर जान्छन् नि, बेलुका हामी अबेर आउँछौँ भनेर। ती बच्चाहरूले चिन्ता लिनु पर्दैन, यो त बुवाले आमाले बिहान भन्नुभएको थियो, बिहानको उपदेश पो हो, अहिले त साँझ परिसक्यो, साँझ त्यो उपदेश काम लाग्दैन कि भनेर सोच्नु पर्दैन, किनकि उहाँलाई थाहा छ कि साँझसम्म के के चाहिन्छ, त्यो साँझसम्म काम लाग्ने उपदेश दिएर गइसक्नु भएको छ। त्यसै गरी वेदव्यासजीले जे उपदेश दिनुभएको छ, सत्ययुगको निम्ति यो, त्रेताको निम्ति यो, द्वापरको निम्ति यो, कलिको निम्ति यो, सबै उपदेश दिएर जानुभएको छ। पुराणको अभिप्राय पुरानो होइन, पुराणको अभिप्राय हो पूर्ण गर्नेवाला, वेदलाई पूर्ण गर्नेवाला, त्यसैले पुराण हो नाम। अस्तु, यो त प्रसङ्गवश मैले यहाँहरूलाई बताइहालेँ। पहिलो चिज के हो भने वेदशास्त्र सम्मत छ कि छैन उहाँको वाणी। दोस्रो, जसरी डाक्टरले नडराइकन, कुनै अन्य प्रलोभनमा नपरिकन बिरामीको रोग बताउँछन्, बताउने हिम्मत गर्छन् नि, जस्तोसुकै रोग लाग्या होस्, मर्ने नै वाला रहेछ, क्यान्सर लाग्या रहेछ भने पनि सम्झाइ बुझाइवरी बिस्तारै केही बेर काउन्सिलिङ पनि आवश्यकता पर्ला, अनि उसले बताउँछ कि तपाईँलाई क्यान्सर छ, त्यो भन्ने हिम्मत राख्छ उसले। त्यसै गरी गुरुले पनि हाम्रो जुन भवरोग हो त्यो भवरोग हामीलाई बताउन सक्नु पर्यो। वेदशास्त्र, गीता इत्यादिमा प्रवचन त दिन्छ, तर प्रवचन कस्तो दिन्छ? श्रीमान श्रीमतीको सम्बन्ध कसरी सुमधुर बनाउने, कसरी घर राम्ररी चलाउने, कसरी तनाव विसर्जन गर्ने, यो हाम्रो वेदशास्त्रको ज्ञान होइन। यहाँ त त्यो डाक्टरले रोग नै बताएन। रोग बताउन सक्नु पर्यो। हाम्रो मन संसारी विषयमा आसक्त छ, त्यो हाम्रो रोग हो, त्यसको निम्ति यो उपचार हो, त्यो उपचार पनि बताउन सक्नु पर्यो। अन्यथा त प्राय जसो बाबाजीहरूले मोटिभेसनल स्पिकरको काम गरिरहेका छन् हिजो आज। त्यो पनि राम्रै हो, मैले उहाँहरूको निन्दा गर्न खोजेको होइन, मैले त जे विषय हो त्यो विषयलाई एकदम प्रष्ट ढङ्गले राखेको मात्रै हो, कसैप्रति दुर्भावना होइन। मोटिभेसनल स्पिकर भन्नाले लगेर हो मुन्ना भाइ, अफिसको काममा फ्रस्ट्रेसन भयो, के गर्ने, यो गर, अझै मजाले अफिसको काम गर्न सक्छौ, अझै धेरै टेन्सन लिन सक्छौ। मोटिभेसनल स्पिकरको जुन प्रयोजन हो त्यो हाम्रो वेदशास्त्रको प्रयोजन होइन, त्यो त एक अत्यन्त निम्न उपदेश हो। अब अर्को कुरा, जति हामी त्यो गुरुको सङ्गत गर्दै जान्छौँ त्यति संसारी विषयप्रतिको हाम्रो आसक्ति कम हुँदै गइरहेको छ कि छैन? जुन हाम्रो भ्रम हो अहिले संसारमा सुख छ, संसारी विषयमा सुख छ भन्ने हाम्रो अहिले मान्यता छ नि, भ्रम छ नि। ध्यान दिनु होला, संसार आफैमा भ्रम होइन। यो त अद्वैतीहरू भन्ने गर्छन् संसार भ्रम हो, संसार सत्य हो, भगवान समान सत्य छैन, ठिक छ, परिवर्तनशील छ, ठिक छ, तर जे दृश्यमान जगत हो त्यो सत्य हो। दृश्यमान जगतको जुन हाम्रो अनुभूति हो त्यो भ्रम हो। सत्यम भूतानि जातानि स्थावराणि चराणि च, महाभारतमा वेदव्यासजी भन्नुहुन्छ यो जगत सबै सत्य हो, तर यो जगतको बारेमा जुन हाम्रो बुझाइ हो यहाँ सुख छ भन्ने यो भ्रम हो। र वास्तविक महापुरुष रहेछ कोही जसको सत्सङ्ग हामीले गरिरहेका छौँ भने यो भ्रम हाम्रो मेटिन्छ। संसारमा सुख छ भन्ने जुन हाम्रो मान्यता हो, भ्रम हो, त्यो यदि मेटिएन भने यसको मतलब त्यो वास्तविक महापुरुष होइन। जिस गुरु से भ्रम ना मिटे भ्रान्ति न जीव का जाय, सो गुरु झूठा जानिए त्यागत देर न लाय कबीरा, त्यागत देर न लाय। सन्त कबीरदासजी भन्नुहुन्छ कि यदि त्यो वास्तविक महापुरुष हो भने उसको सङ्गत गर्नाले संसारमा सुख छ भन्ने हाम्रो भ्रम मेटिन्छ। यसबाट पनि हामी अनुमान गर्न सक्छौँ जसको सङ्गत गर्नाले संसारमा सुख छ भन्ने हाम्रो भ्रम मेटिन्छ र सँगसँगै भगवानप्रतिको प्रेम बढ्छ। उसको सत्सङ्ग आँखा बन्द गरेर गर्नुहोस्, चाहे जोसुकै होस्, किनकि हामीलाई चाहिएकै त्यही हो नि त। संसारी विषयप्रतिको हाम्रो आसक्ति कम होस्, भगवानप्रतिको प्रेम बढोस्। वास्तविक सन्त रहेछ कोही भने उसको सङ्ग गर्नाले श्रद्धा बढ्छ हामीमा, भगवानप्रतिको प्रेम बढ्छ। यो स्वयं भगवान कपिलजीले बताउनु भएको छ। सताम प्रसंगान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। भागवत 3.25-15। अब विचार गर्नुहोस्, उहाँको सत्सङ्ग गर्नाले संसारी विषयप्रतिको आसक्ति कम भइरहेको छ, भगवानप्रतिको प्रेम बढिरहेको छ, उहाँ महापुरुष हुनुहुन्छ, हामी अनुमान गर्न सक्छौँ। अस्तु, यी उपायद्वारा, यी सबै मैले शास्त्रको उपाय बताएको हुँ, कुनै मेरो आफ्नो निजी विचार बताएको होइन। शास्त्रका यी उपायद्वारा श्रद्धापूर्वक सन्तको सङ्ग गर्नाले उहाँको कृपाद्वारा जुन हृदयमा अनुभूति हुन्छ हामीलाई, त्यसद्वारा हामी अनुभव गर्न सक्छौँ, अनुमान लगाउन सक्छौँ र विश्वास गर्न सक्छौँ उहाँ वास्तविक महापुरुष हुनुहुन्छ। कोही डाक्टर वास्तविक हो कि होइन कसरी थाहा पाउने? अब हामी इन्टरभ्यू लिएर त थाहा पाउन सक्दैनौँ नि त। तर उसले जे औषधि दियो, उसको हामीले उपचार लिइरहेका छौँ, त्यसबाट रोग हाम्रो विषेक भइरहेको छ, हामीलाई स्वास्थ्य लाभ मिलिरहेको छ भने त ऊ वास्तविक डाक्टर हो, उसको सङ्गत गर्दा हुन्छ। ठिक यसै गरी हामी वास्तविक महापुरुषलाई पनि उहाँको कृपाद्वारा श्रद्धापूर्वक सत्सङ्ग गर्नाले चिन्न सक्छौँ। अस्तु, वास्तविक महापुरुषले नै भगवानको शरणमा कसरी पुग्न सकिन्छ यो उपदेश दिनुहुन्छ। अहिले हामी भगवानको शरणमा छैनौँ, हामी मायाको शरणमा छौँ, संसारको शरणमा छौँ, संसारी विषयमा मन आसक्त छ। त्यो संसारी विषयमा आसक्त मनलाई भगवानमा कसरी पुर्याउन सकिन्छ, भगवानको शरणमा कसरी पुर्याउन सकिन्छ, के मार्ग हो, यसको उपदेश वास्तविक गुरुले दिनुहुन्छ। र यदि वास्तविक गुरु मिल्नुभयो भने देवर्षि नारदजी भन्नुहुन्छ तदेव साध्यताम तदेव साध्यताम, गुरुको सेवा गर। यो गुरु सेवाको म यहाँहरूलाई महत्त्व केही बेर बताउन चाहन्छु, किनकि यो असाध्यै महत्त्वपूर्ण कुरा हो। भगवान रामले, यो कति महत्त्वपूर्ण प्रसङ्ग छ रामचरितमानसको, सबरी मातालाई दर्शन दिनुहुन्छ। हामी त अहिले भगवानको दर्शन चाहन्छौँ, सबरी मातालाई त भगवानले दर्शन दिइसक्नुभयो र भन्नुहुन्छ वरमाग। भगवानको स्वभाव हो नि, जसको अगाडि गए पनि वरमाग भनेर दाता भन्नुहुन्छ भगवान। सबरी माताले भन्नुभयो प्रभु मलाई भक्तिको उपदेश दिनुहोस्। हेर्नुहोस् त कति ठुलो कति श्रेष्ठ कुरा रहेछ भक्ति, कि भगवान मिलिसक्नुभयो। भगवान मिलिसकेपछि वरदानको रूपमा भक्तिको उपदेश माग्दै हुनुहुन्छ। त्यति दुर्लभ, त्यति गूढ, त्यति गोपनीय हो भक्ति। र भगवान रामले उपदेश दिनुहुन्छ, प्रथम भगति सन्तन कर संगा, दूसरी रति मम कथा प्रसंगा, गुरु पद पंकज सेवा, तीसरी भगति अमानी। नौवटा भक्ति उहाँले बताउनु भएको छ, नौवटा स्टेप। हामी अहिले त माथिल्लो स्टेपको किन चर्चा गर्नु पर्यो र जुन कक्षामा हामी छौँ त्यही स्टेपको चर्चा गरौँ। पहिलो स्टेप बताउनु भयो प्रथम भगति सन्तन कर संगा, सन्तको सङ्ग गर्नु। सङ्गको अभिप्राय के हो? गुरुको अगाडि जाने, अलिकति अबिर केसरी फुल नैवेद्य इत्यादि लिएर जाने, राखेर दर्शन गर्ने, साष्टाङ्ग दण्डवत गर्ने, थोरै पैसा पनि राख्ने, यो होइन। अथवा फोटोसोटो बनायो, घरमा टाँग्यो, आरती गर्ने गर्यो, यो पनि होइन। सङ्गको अभिप्राय हो मनको समर्पण। ध्यान दिनुहोला, आध्यात्मिक सबै कार्य मनले गर्नुपर्छ, मैले बताएको थिएँ नि, किनकि मनले नै भगवानको शरणमा जानु छ, कर्ता मन हो। त्यसैले गुरुको सत्सङ्ग गर्नु भन्नुको मतलब हो मन बुद्धिको समर्पण गर्नु। भगवान रामले गुरुलाई कर्णधार बताउनु भएको छ, तुलसीदासजी महाराजले कर्णधार बताउनु भएको छ गुरुलाई। नर तनु भव बारिधि कहाँ वेरो, सन्मुख मरुत अनुग्रह मेरो, कर्णधार सद्गुरु दृढ नावा, दुर्लभ साज सुलभ करी पावा। यो मानव शरीर के हो? नौका हो। यो यस्तो नौका हो, ध्यान दिनुहोस्, जसलाई दुईटाले खियाउन सक्छन्। हजुर, हाम्रो मानव देहलाई खियाउनेलाई कर्णधार भनिन्छ, या नाविक भनिन्छ, या माझी भनिन्छ, अनेक नाम होलान्। जसले डुङ्गालाई खियाउँछ कर्णधार, दुईटा हुन सक्छन्। के के? एउटा हाम्रो बुद्धि र अर्को गुरु। यो अत्यन्त महत्त्वपूर्ण फिलोसफी हो, ध्यान दिनुहोस्। यति महत्त्वपूर्ण हो कि यो भगवत प्राप्तिसम्म काम लाग्छ। यो हाम्रो शरीरलाई या त बुद्धिले खियाउँछ, बुद्धिले अगाडि बढाउँछ, या गुरुले बढाउनुहुन्छ। हाम्रो बुद्धिको क्षमता के छ? हाम्रो बुद्धि मायाले बनेको हो नि, प्राकृत हो नि। त्यसैले हाम्रो बुद्धिको एउटा सीमित शक्ति छ। मानिलिनुहोस् एउटा नदी छ, अपार नदी, र त्यो अपार नदी केवल यो मानव शरीरमा नै पार पाउन सकिन्छ। मानव शरीरको महत्त्वको क्रममा हामीले बुझ्यौँ नि, केवल मानव शरीरमा नै हामी भगवानलाई जान्न सक्छौँ, केवल मानव शरीरमा नै मायाबाट पार पाउन सक्छौँ। कृपया मोबाइलको स्विच अफ गर्नुहोस्, जसको स्विच अफ गर्न बाँकी छ। यहाँ फिलोसफीको क्लास हुँदैछ, यदि कसैलाई इच्छा छैन भने उहाँहरू घरमै बस्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ। कमसेकम यति त अनुशासनको पालना गर्नुहोस्, किनकि यहाँहरू कोही पनि बच्चा त हुनुहुन्न।
एकजनाको कारणले गर्दा सबलाई डिस्टर्ब हुन्छ। फिलोसफीमा त एक एकवटा शब्दको महत्त्व छ। अस्तु, यो मानव शरीर नै यस्तो शरीर हो जसबाट हामी यो भवसागरलाई पार गर्न सक्छौँ। यो त्यस्तो नौका हो र यो नौकालाई बुद्धिले यदि खियायो भने बुद्धिले पार गराउन सक्दैन। बुद्धिले के गर्छ, मानिलिनुहोस् हामी यो एउटा घाटमा छौँ, यो घाटमा हामीलाई सुख मिलेन, किनकि सुख मिलेको छैन नि हामीलाई। अनेक प्रयत्न गर्छन् इन्द्रिय मन बुद्धिले आत्मालाई सुख दिनको लागि। आत्माले भन्छ यो मेरो सुख होइन, सन्तुष्ट हुँदैन, तृप्त हुँदैन आत्मा मन बुद्धिको प्रयत्नद्वारा पनि। बुद्धिले के भन्छ, नेभर माइन्ड, don't worry, चिन्ता नलिऊ, म अर्को घाटमा पुर्याउँछु। नदीको यतैतिरको तटको उसले यो घाटबाट अर्को घाट, अर्को घाटबाट अर्को घाट, यसरी घुमाइरहन्छ बुद्धिले। नयाँ ठाउँमा गयो, नयाँ सुख मिल्यो, आत्माले फेरि भन्छ मैले खोजेको सुख यो होइन। फेरि अर्को घाटमा लैजान्छ, फेरि आत्माले भन्छ मैले खोजेको सुख यो होइन। यो हो बुद्धिले यो शरीरलाई खियाएको। बुद्धिले खियाउँदा नदीको यो घाट, यो तटको एउटा घाटबाट अर्को घाटमा लिएर जान्छ, पार पुर्याउन सक्दैन बुद्धिले, किनकि यो बुद्धि मायाले बनेको। पार कसले पुर्याउन सक्छ? गुरुले पुर्याउन सक्नुहुन्छ। तर एउटा डुङ्गालाई दुईटाले खियाएर त हुँदैन नि। बुद्धिले यता खियाउन खोजेको छ, गुरुले उता खियाउनुहुन्छ, त्यो डुङ्गा कतै सर्छ र? सर्दैन। त्यसैले के गर्नुपर्छ? बुद्धिको समर्पण गर्नुपर्छ। सत्सङ्गको अभिप्राय हो मन बुद्धिको समर्पण। जब हामी बुद्धिको समर्पण गर्छौँ, मतलब हे गुरुदेव अब हजुर चलाउनुहोस्। अब ध्यान दिनुहोस् के हुन्छ, यो पनि म बताउँछु। हामीलाई अनन्त जन्ममा अनन्त महापुरुष मिल्नुभयो, अनन्त महापुरुषको गुरुको प्रवचन हामीले सुन्यौँ, सङ्ग गर्ने प्रयत्न पनि गर्यौँ, तर मन बुद्धिको सही समर्पण गरेनौँ। जब गुरुले त्यो डुवालाई खियाउनुहुन्छ, जति जति उहाँले खियाउनुहुन्छ त्यति त्यति यो तटबाट हामी पर जान्छौँ नि, त्यति त्यति जसलाई हामीले मेरो मानिरहेका छौँ ती सबै छुट्दै जान्छन्। उतापट्टि तुरुन्तै अनुभव मिल्दैन, किनकि साधना भक्तिसम्म त वास्तवमा केही अनुभव नै मिल्दैन। कहिलेकाहीँ यदा कदा भगवान गुरुको कृपाले त्यो आनन्दको हल्का अनुभव हुन्छ, तर विशेष स्थायी अनुभव हुँदैन। अनि हामी के देख्छौँ, यता तटको सबै मेरो घर पर गयो, मेरो साथीहरू पर गए, सबै पर गए, अनि यतापट्टि त झन् चट्याङ परिरहेको छ, भुमरी छ, गुरुले सम्हाल्नुहुन्छ सबैमा, तर हामी डराउँछौँ। अनि के गर्छौँ, गुरुलाई साइड लगाउँछौँ, आफ्नै बुद्धिले फटाफट खियाएर फेरि त्यही तटमा पुग्छौँ। फेरि घाट घाट 84 लाखमा घुमिरहन्छौँ, फेरि थाक्छौँ, फेरि गुरुको शरणमा आउँछौँ, ठिकै हो गुरुजी मैले गल्ती गरेँ, अब हजुर चलाउनुहोस्। फेरि गुरुले लिएर जाने प्रयत्न गर्नुहुन्छ, फेरि उहाँको सङ्ग छोड्छौँ, फेरि यतै आउँछौँ। यही भइरह्यो अनादिकालदेखि। पहिलो पटक हामी बसेर यसरी प्रवचन सुनेको होइन, यस्ता प्रवचन हामीले कति सुन्यौँ सुन्यौँ अनन्त जन्ममा, वास्तविक महापुरुषकै वाणी सुन्यौँ, तर सही सङ्ग गरेनौँ। सही सङ्ग गरेनौँ भन्नाले मन बुद्धिको समर्पण गरेनौँ। मन बुद्धिको समर्पण भन्नाले हस् गुरुजी, यो हो मन बुद्धिको समर्पण। गुरुले आज्ञा दिनुभयो, हस्। यो स्थितिमा पुग्नु छ जसलाई भगवान रामले भन्नुभयो प्रथम भगति सन्तन कर संगा। अब गुरुले बताउनुहुन्छ कल्याणको मार्ग। हामीले के गर्यौँ? हामीले उल्टो गर्यौँ। गुरुसँग मतलब छैन, हामीले केही न केही गरिरहेका छौँ। सबले, हामी सबैले केही न केही गरिरहेका छौँ। केही थाहा छैन भने पनि साँझबत्ती बालिरहेछौँ या केही गरिरहेछौँ या मन्दिर गइरहेछौँ, पूजा गरिरहेछौँ, केही न केही गरिरहेका छौँ। तर भगवानले केही उपदेश दिनुभयो, यो त दोस्रो स्टेप हो। पहिलो स्टेपमा त गुरुको शरणमा जाओ। यदि गुरुले आज्ञा दिनुभयो गाउँ जा, हलो जोत, खेती गर, बस त्योभन्दा ठुलो बाणीहरू केही पनि छैन। जे गुरुले आज्ञा दिनुहुन्छ। दूसरी रति मम कथा प्रसंगा, गुरुबाट अब भगवानको बारेमा ज्ञान प्राप्त गर, म को हुँ, म के चाहन्छु, त्यो कसरी प्राप्त गर्न सकिन्छ यो बुझ। त्यसपछि गुरुपद पंकज सेवा, गुरुको सेवा गर। यही चिज वेदमा पनि बताइएको छ।
तद्विज्ञानार्थम स गुरुमेवा विगच्छेत् समित पाणि। भगवानलाई जान्नको लागि गुरुको समीपमा जाऊ। कसरी जाऊ? समित पाणि। मुण्डकोपनिषद 1:2-12। समित पाणिको शाब्दिक अर्थ हो हातमा समिधा लिएर, र यसको वास्तविक अर्थ हो मन बुद्धिको समर्पण गर्ने गरी प्रणिपात भएर। र यसैलाई गीतामा पनि भगवानले बताउनु भएको छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिन। 4:34 गीता। प्रणिपात भएर जाऊ गुरुको समीपमा, मन बुद्धिको समर्पण गरेर जाऊ र सेवा गर गुरुको। कसरी सेवा गर्ने? तीन प्रकारले सेवा हुन सक्छ। तन से, मन से, धन से गुरु की करहु सेवा प्यारे। तन, मन र धनले गुरुको सेवा गर। के केले गर्ने? शरीरले गर्ने, मनले गर्ने र धनले गर्ने। यी तीनटा मध्ये सबैभन्दा निम्न सेवा हो धनको सेवा। यो सिद्धान्त हो। यो सिद्धान्त प्रायले बोल्ने हिम्मत गर्दैन, किनकि प्राय सबको लक्ष्य हुन्छ धन कमाऊ। सबैभन्दा तल्लो सेवा हो धनको सेवा। त्योभन्दा श्रेष्ठ सेवा हो तनको सेवा, शरीरले गर्ने सेवा। र सबैभन्दा श्रेष्ठ सेवा हो मनले गर्ने सेवा। शरीर रोगी छ, कसैसँग धन छैन, केही छैन, मन त सबैसँग छ, मनले सेवा गर गुरुको। अब यहाँहरूलाई लाग्ला कि तनको र धनको पनि विशेष महत्त्व हुनुपर्ने, किनकि धनको सेवा गर्न त गाह्रो जस्तो लाग्छ हामीलाई। 1000 रुपियाँ निकाल्नु पर्यो भने पनि कति गाह्रो हुन्छ। 1000 रुपियाँ खर्च गरौँ र 1000 रुपियाँ भयो भने त यो आउँछ। सम्मान भयो भने फेरि 10,000 पनि निकाल्छौँ, माला लगाइदिने भयो भने। त्यसले त दियो, मैले दिनु परेन, बाप्रे बाप, नत्र बेइज्जत हुन्छ। अब सम्मानको आयो नि कुरा, अब हामी 10,000 पनि निकाल्छौँ। त्यो 10,000 निकालेको गुरुको लागि, भगवानको लागि होइन, सम्मानको लागि हो। त्यसैले त्यो दानको त कुनै लाभ नै छैन। किन? किनकि त्यो गुरुको निम्ति गरे होइन नि, भगवानको निम्ति गरे होइन नि, सम्मानको निम्ति गरे हो। अस्तु, हामीलाई लाग्न सक्छ कि धनको सेवा त कठिन हुनुपर्ने होइन, धनको सेवा सजिलो छ। त्योभन्दा कठिन छ तनले सेवा गर्न, र सबैभन्दा कठिन हो मनले सेवा गर्न। जस्तै उदाहरणद्वारा बुझ्नुहोस्, कसैलाई इच्छा भयो भने एक महिनाको सेवा दिन सक्छ नि, एक महिनाको कमाई 30,000, 40,000, 50,000, 1 लाख, 2 लाख, सबैको अलग अलग कमाई होला, उसले चाह्यो भने दिन सक्छ गुरुको लागि। तर एक महिना सँगसँगै हिँड मसँग प्रचारमा भन्यो भने एक महिना हिँड्न त गाह्रो छ नि, घरमा मिलाउनु पर्ला, बरु एक महिनाको तलब दिँदा चुपचाप थाहै नपाइकन दिन सकिएला। एक महिनासँगै त कसरी हिँड्नु र तनले सेवा गर्नको लागि गाह्रो छ। अब मनको हालत त हामी सबलाई थाहा छ। मनले ध्यान गर्दाखेरि एक घन्टा ध्यान गर्न बस्यौँ भने 5 मिनट 10 मिनट मन लाग्यो भने पनि धेरै ठुलो सौभाग्य। त्यसैले तनले भन्दा मनले सेवा गर्न कठिन छ र धनले भन्दा तनले अनि मनले सेवा गर्न झन् कठिन छ। र शास्त्र एवं सन्तले यही उपदेश दिएका छन् कि सबैभन्दा सजिलो धनले सेवा गर्ने हो, त्यसैले धनबाट नै सुरु गर, किनकि सजिलो काम पहिला गर्नु पर्यो नि त। दानमेकम कलौ युगे, त्यसैले बताएको छ कलियुगमा दान प्रमुख हो। अब ध्यान दिनुहोस्, यो धनले सेवा गर्नुको पनि विज्ञान बुझ्नुहोस्। हाम्रो मन किन संसारमा छ यसो विचार गर्नुहोस् त। किन त्यही घरमा जान्छ, जब घर त जड हो नि, चेतन पनि होइन। किनकि हाम्रो जीवनभरिको कमाई त्यहीँ गएको छ नि त। ती परिवार, छोराछोरी इत्यादिमा किन मन आफसे आफ जान्छ? किनकि हाम्रो धन अनि हाम्रो तनको जीवनभरिको लगानी त्यहाँ छ। जहाँ धन र तन जान्छ, मन आफसे आफ त्यहीँ जान्छ। यो सिद्धान्त याद गर्नुहोला। जहाँ धन र तन जान्छ त्यहाँ आफसे आफ मन जान्छ। जस्तै हाम्रो लगानी छ मानिलिनुहोस् कुनै कम्पनीको सेयरमा, अब हामीले आज बढ्यो कि घट्यो भने सर्र हेर्दाखेरि अन्त होइन, सबैभन्दा पहिला हाम्रो मन कहाँ जान्छ? त्यहीँ जान्छ। किन? किनकि त्यहाँ हाम्रो लगानी छ। जहाँ लगानी छैन त्यो बढे पनि घटे पनि हामीलाई मतलबै हुँदैन। त्यसैले धनले सेवा गर्ने अभ्यास गर्नुपर्छ र यो अत्यन्त कठिन काम पनि हो धनले सेवा गर्नको लागि। अघि मैले बताएँ, यदि सम्मानको कुरा आयो अरू यस्तै कुरा आयो भने हामी कति गर्न सक्छौँ, तर गुरुको आज्ञाको भरमा, सम्मानको लागि होइन, अरू कुनै पनि चिजको लागि होइन, उहाँको आज्ञाको भरमा सेवा गर्नको लागि मनले मान्नु यो धेरै ठुलो उपलब्धि हो। त्यसैले गर्नुपर्छ धनको सेवा, गुरुको निम्ति गर्नुपर्छ। म पछि बताउने छु दानको बारेमा अझै, दानको रहस्य के हो, विज्ञान के हो, किनकि दान गरेर नरक पनि जानुपर्ने हुनसक्छ। त्यसैले सावधान हुनु पर्यो, थाहा त पाउनु पर्यो। अस्तु, गुरुको सेवा गर्नु पर्यो। गीतामा भगवानले बताउनु भयो अर्जुनलाई, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, सेवा गर गुरुको। सेवाको मतलब के हो? आज्ञासमन सुसाहिव सेवा। तुलसीदासजी महाराज बताउनुहुन्छ कि जे आज्ञा दिनुहुन्छ गुरुले त्यही वास्तविक असली सेवा हो। र गुरुले जुन सेवा गराउनुहुन्छ, सेवा लिनुहुन्छ, यो नसोच्नुहोस् कि उहाँले सेवा लिनुभयो मैले सेवा गरेँ, यो भाव हुनु पर्यो कि गुरुले मबाट सेवा लिनुभयो, मलाई यो सौभाग्य दिनुभयो, यो भावले सेवा हुनु पर्यो, बल्ल त्यसको लाभ मिल्छ। अस्तु, यस प्रकारले जब गुरुको हामी सेवा गर्छौँ, सेवा गरेर उहाँलाई खुसी बनाउँछौँ, अब गुरुले उपदेश दिनुहुन्छ। ध्यान दिनुहोस्, गुरु मिल्नुभयो, प्रणिपात भएर उहाँको सत्सङ्ग गऱ्यौँ, सेवा गऱ्यौँ, अब उहाँले कल्याणको मार्ग बताउनुहुन्छ। के हो त कल्याणको मार्ग? भगवानको शरणमा पुग्ने मार्ग के हो त? तीनवटा मार्ग छन्। अब आउनुहोस्, नयाँ अध्याय सुरु भयो। वेदा ब्रह्मात्म विषया त्रिकाण्ड विषया इमे, 11, 21, 35 भागवत। वेदमा तीनवटा काण्ड छन्, कर्मकाण्ड, ज्ञानकाण्ड र भक्तिकाण्ड या उपासना काण्ड। वर्तमान जे जति वेद उपनिषद इत्यादि उपलब्ध छन्, लगभग 1 लाख मन्त्र छन्, त्यसमा 80,000 मन्त्र त कर्मकाण्डसँग सम्बन्धित छन्, बाँकी 20,000 ज्ञानकाण्ड र उपासना काण्डका मन्त्रहरू छन्। अस्तु, तीनवटा मार्ग छन् र केवल तीनवटा नै मार्ग हुन सक्छन्, चौथो मार्ग हुन सक्दैन। किन? यसको पनि विज्ञान छ। हामी भगवानका अंश हौँ, यो त धेरै पहिलेदेखि सुन्दै आइरहेका छौँ यही प्रवचनको क्रममा। भगवान सच्चित आनन्द हुनुहुन्छ, अर्थात् हामी सच्चित आनन्द भगवानका अंश हौँ। सतको अंश भएको हुनाले हामी कर्म गर्न सक्छौँ, यो हामीसँग क्षमता छ। चितको अंश भएको हुनाले हामीमा ज्ञान शक्ति छ, त्यसैले ज्ञान साधना गर्न सक्छौँ। र आनन्दको अंश भएको हुनाले हामी प्रेम गर्न सक्छौँ। यी तीन थरी कार्य हामी गर्न सक्छौँ नि, हामी कर्म गर्न सक्छौँ, ज्ञान साधना गर्न सक्छौँ र प्रेम गर्न सक्छौँ। त्यसैले मार्ग पनि केवल तीनवटा नै छन्, चौथो कुनै मार्ग हुन सक्दैन। यद्यपि हामी अनेक सुन्छौँ, धर्ममेके यशश्चान्ये कामं सत्यं दमं समं अन्य वदन्ति स्वार्थं वा ऐश्वर्यं त्यागभोजनं केचिद यज्ञ तपो ज्ञानं व्रतानि नियमान यमान। 11, 14, 10 भागवत। यहाँ अनेक मार्ग भगवानले आफैले बताउनु भयो कि यति धेरै मार्ग छन् उद्धवजी कि कसैले के श्रेष्ठ हो भन्छन्, कसैले के श्रेष्ठ हो भन्छन्, कसैले धर्म श्रेष्ठ हो भन्छन्, कसैले धर्म शर्म त्यस्तै हो यश कीर्ति, कसैले काम भोग गर खुब मजासँग, कसैले शमदमलाई श्रेष्ठ मान्छन्, कसैले यज्ञलाई श्रेष्ठ मान्छन्, कसैले तपलाई, कसैले दानलाई, कसैले व्रतलाई, कसैले यम नियमलाई, कसैले स्वार्थी हुनु नै बस एकमात्र धर्म हो भन्छन्।
कसैले ऐश्वर्यलाई श्रेष्ठ मान्दछन्, कसैले त्यागलाई श्रेष्ठ मान्दछन्, कसैले केलाई, कसैले केलाई। यी सबै यिनै तीनवटा अन्तर्गत पर्छन्। त्यसो त अनेक सुन्छौँ हामी, सांख्य योग, राजयोग, मन्त्रयोग, लय योग अनेकौं छन्, तर वास्तवमा केवल तीनवटा नै योग छन्। योगास्त्रयो मया प्रोक्ता, भगवानले भागवतमा बताउनु भएको छ, मैले केवल तीनवटा योग बताएको छु। के के? ज्ञानम कर्म च भक्तिम च। ज्ञान, कर्म र भक्ति। अरू जे जति साधन हुन् ती सबै यसैको अन्तर्गत पर्दछन्। त्यसैले मार्ग कतिवटा छन् कल्याणका? तीनवटा, कर्मयोग, ज्ञानयोग र भक्तियोग। अब आउनुहोस् सबैभन्दा पहिले कर्मको बारेमा चर्चा गरौँ। कर्म भन्नाले कर्मलाई सबैभन्दा पहिला दुईटा भागमा विभक्त गर्नुहोस्, एउटा लौकिक कर्म, एउटा वैदिक कर्म। लौकिक कर्म दिनदिनै जुन बिहानदेखि बेलुकासम्म हामी गर्छौँ त्यो सबै लौकिक कर्म हो, जसको यहाँ चर्चा हुँदै छैन। कर्मको अभिप्राय लौकिक कर्म होइन, कर्मको अभिप्राय हो वैदिक कर्म। वेद प्रणिहितो धर्म, भागवत 6:41। कर्मको अभिप्राय हो वैदिक कर्म। र यो वैदिक कर्म, लौकिक कर्मलाई त हामीले छोड्यौँ। लौकिक कर्म भन्नाले खानु, नुहाउनु, पैसा कमाउनु, यी सबै यसलाई हामीले छोड्यौँ। अब जुन वैदिक कर्म हो त्यो वैदिक कर्म पनि दुई प्रकारका हुन्छन्, एउटा इष्ट, एउटा पूर्त। जुन कर्ममा वेदको विधिको पालना गर्नुपर्छ, वेदका मन्त्रहरूको प्रयोग गरिन्छ, त्यसलाई भनिन्छ इष्ट कर्म। र विद्यालय बनाउनु, अनाथालय बनाउनु इत्यादि जुन कर्म हुन् त्यसलाई भनिन्छ पूर्त कर्म। इष्ट कर्म र पूर्त कर्म यी दुवै वैदिक कर्म हो। र यसैलाई तीन भागमा विभक्त गरिएको छ, चाहे इष्ट कर्म होस् या पूर्त कर्म होस्, यी तीन भाग अन्तर्गत पर्दछन्। के के? पहिलो त नित्य कर्म, जुन नित्य निरन्तर गर्नुपर्छ, हरेक दिन गर्नुपर्छ, जुन गरेमा केही पनि मिल्दैन। नित्य कर्म गर्नाले के मिल्छ? कुनै फल मिल्दैन। नगरेमा के हुन्छ? पाप लाग्छ। कसैलाई लाग्न सक्छ यो त विचित्रको कुरा हो, गरेपछि केही न केही त मिल्नुपर्ने। नित्य कर्म गर्ने परिश्रम गर्यो, फलै मिल्दैन रे, मिल्दैन। जस्तै हामीले ट्राफिक नियमको पालना गर्यौँ, केही फल मिल्छ र? मिल्दैन। तर कसैले पालना गरेन, उल्लङ्घन गर्यो भने त जरिमाना तिर्नुपर्छ नि। यस्तै हुन् नित्य कर्महरू। जस्तै पञ्चमहायज्ञ, ब्रह्मयज्ञ, देवयज्ञ, पितृयज्ञ, बलिवैश्वदेव यज्ञ, अतिथि यज्ञ, यी पञ्च यज्ञहरू हुन् जुन नित्य गर्नुपर्छ। र अन्यथा नलिनु होला, म यसै सोध्दैछु, यहाँहरूमध्ये को को हुनुहुन्छ जसले यो पञ्चकर्म नित्य गर्नुहुन्छ? हात उठाउनुहोस्। सन्ध्या जसले निरन्तर गर्नुहुन्छ, जसले बिहान र बेलुका दुवै हवन गर्नुहुन्छ, बिहान र बेलुका हवन गर्ने को हुनुहुन्छ? हात उठाउनुहोस्। घरमा हवन गर्ने बिहान र बेलुका, 1 2 3 हवन गर्नुहुन्छ बिहान बेलुका गर्नुहुन्छ? एकजना निस्किनु भयो, अरू कोही हुनुहुन्छ बिहान बेलुका हवन नै गर्ने? हजुरले गर्नुहुन्छ बिहान बेलुका हवन? आउँछ मन्त्रहरू? मेरो ख्यालमा एक दुईजना हुनुहुन्छ बस, यतिको भिडमा। हो, त्यसलाई बत्ती बाल्ने भने होइन, त्यो जुन सन्ध्या हो, यो जुन बत्ती बाल्नुहुन्छ यो नित्य कर्म नै होइन, यसमा अनेक मन्त्रहरूको प्रयोग गरिन्छ। देवयज्ञ गर्नुपर्छ, बिहान र बेलुका हवन इत्यादि। पितृयज्ञ गर्नुपर्छ, त्यसमा देवताहरूको पितृहरूको पूजा गरिन्छ। बलि वैश्वदेव यज्ञ अर्थात् भोजन मध्ये एक भाग प्राणीहरूको लागि छुट्याउनुपर्छ। हजुरले छुट्याउनु गर्नुहुन्छ, जसले अघि हात उठाउनु भयो थियो पछाडि, जसले मैले नियमित यज्ञ गर्ने गरेको छु भन्नुभएको थियो, हवन गर्ने गरेको छु, छुट्याउनुहुन्छ बलि वैश्वदेव यज्ञ। ठिक। अतिथि यज्ञ भन्नाले अतिथिको सत्कार गर्नु। सत्कार कसरी गर्नु? पहिला अतिथिलाई सब थोक अर्पण गरेर अन्तिममा आफूले कुनै बच्यो भने ग्रहण गर्नु।
यी हुन् नित्य कर्म, जुन गर्नाले केही पनि मिल्दैन, नगर्नाले पाप लाग्छ। त्यसपछि अर्को कर्म हो काम्य कर्म, नैमित्तिक कर्म। दोस्रो नैमित्तिक भन्नाले कुनै निमित्त आइपर्यो भने गरिने कर्म। 16 प्रकारका कर्महरू हुन्छन् जुन प्राय सबै लुप्त भइसके। एउटा नामाकरण गर्नको निम्ति न्वारन हामी गर्छौँ, हिजो आज पनि जस्तो तस्तो जसरी हुन्छ। व्रतबन्ध आधा छुट्यो भन्दा पनि हुन्छ। लास्टमा विवाह गर्ने बेलामा ल हेर त धत्तेरीकी व्रतबन्धै गरेर रहन्छ यसले भन्यो, जसो तसो विधि पुर्याउनको लागि व्रतबन्ध गराइदियो। विवाह यो पनि लगभग लगभग 75% त अझै पनि अग्नि संस्कार नै गरेर गर्छन्, अग्निलाई साक्षी राखेर। अन्तिममा दाह संस्कार यो प्रायले गर्छ। यस बाहेकका सबै कर्महरू छुटिसके षोडश कर्ममध्ये। यी हुन् नैमित्तिक कर्म। र अर्को हो काम्य कर्म। यहाँहरूमध्ये कोही हुनुहुन्छ जसले आजसम्म काम्य कर्म गर्नुभएको छ? छोरा होस् भनेर कर्म गर्ने अथवा जागिर मिलोस् भनेर कर्म गर्ने, कुनै संसारी फल प्राप्त गर्नको लागि कर्म गर्नुभएको कोही हुनुहुन्छ? यज्ञ इत्यादि एकजना हुनुहुन्छ, दुईजना। काम्य कर्म लगभग लुप्त भइसक्यो। ध्यान दिनुहोस्, हिजो आज ज्योतिषीले चाहिँ ग्रह दशा लागेछन् तपाईँको, यस्तो यस्तो गर्नुपर्छ भनेर केही गर्नु बाहेक प्रायले काम्य कर्म गर्दैनन्। काम्य कर्म पहिले पहिले गर्ने गर्थे, जुन काम्य कर्मद्वारा ठुला ठुला चिजहरू प्राप्त हुन्थ्यो। तर ध्यान दिनुहोस्, यसको म पछि विज्ञान बताउने छु, कर्मकाण्डको त्यति बेला केही बेरमा नै विशद चर्चा गरिनेछ। पहिले पहिले गर्थे काम्य कर्म, हिजो आज काम्य कर्म पनि लोप भइसक्यो। र अर्को हुन्छ प्रायश्चित्त कर्म। प्रायश्चित्त कर्म के को लागि गरिन्छ? कुनै निषिद्ध कर्म गर्न पुगियो भने त्यो पाप पछि भोग्नु नपरोस् मरिसकेपछि, अहिले पखाल्न पाइयोस् भनेर प्रायश्चित्त कर्म गरिन्छ। यो गर्ने पनि प्राय कोही हुनुहुन्न होला। कोही हुनुहुन्छ आजसम्म प्रायश्चित कर्म गर्नुभएको? ठिक। यहाँलाई लाग्ला कि यो के सोध्दै हुनुहुन्छ, जसले गर्नुभएको छ उहाँलाई अवश्य थाहा हुन्छ मैले प्रायश्चित्त कर्म गरेको थिएँ भनेर। कसैको हात उठेन भन्नुको मतलब कसैले पनि गर्नुभएको छैन। यी जुन कर्महरू हुन् यी सबैका अलग अलग हुन्छन्, ध्यान दिनुहोस्। सबैको निम्ति वेदले अलग अलग कर्म गर्नु भनेर बताएको छ। चार वर्ण अनि चारवटा आश्रमको व्यवस्था छ हाम्रो सनातन धर्ममा। चारवटा वर्ण भन्नाले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, अनि चारवटा आश्रम भन्नाले ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, यी चारवटा आश्रम। ठिक। अब यहीँनेरि एउटा प्रश्नको समाधान अनिवार्य हो। त्यो के? हाम्रो सनातन धर्ममा त वर्ण व्यवस्था रहेछ, विभेद रहेछ। अहिले प्राय क्रिस्चियन मिसनरीबाट फन्ड पाएका एनजिओ आइएनजिओहरूले यो विषयलाई खुब उठाउँछन्, सनातन धर्ममा त जातीय विभेद छ इत्यादि। हेर्नुहोस्, हाम्रो सनातन धर्ममा जुन वर्ण व्यवस्था छ, यहाँ वर्ण शब्द आयो नि होइन र? वर्ण शब्दको सबैभन्दा पहिले अर्थ बुझ्न जरुरी छ। र जो यहाँ विद्वानहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ कि हाम्रो सनातन धर्ममा शास्त्रमा प्रयोग भएका शब्दहरूको अर्थ खोज्नको लागि निरुक्तमा जानुपर्छ। वेदका 6वटा अङ्ग छन्, तीमध्ये एउटा हो निरुक्त। वेद शास्त्रमा जे शब्दको प्रयोग गरिएको छ खास गरी वेदमा, त्यो शब्दको अर्थ के हो त भनेर जान्नको लागि निरुक्तमा जानुपर्छ। वर्ण वृणोते निरुक्त 2:1 मा बताइयो कि वर्णको अभिप्राय हो चयन गर्नु। के हो वर्णको अभिप्राय? चयन गर्नु। जसरी हिजो आज बच्चाहरूले चयन गर्छन्, 10 कक्षा पढेपछि म कहाँ जाउँ त, साइन्समा जाउँ कि म्यानेजमेन्टमा जाउँ कि, चयन गर्छन् नि। साइन्स पढ्यो रे +2, त्यसपछि पनि इन्जिनियरिङ पढौँ कि डाक्टर बनौँ कि कम्प्युटर साइन्स लिउँ कि, त्यहाँ पनि चयन गर्छन् नि। यसै प्रकारले एउटा निश्चित उमेरसम्म वर्ण चयन गर्न सकिन्छ। तर ध्यान दिनुहोस्, कसैले म्यानेजमेन्ट पढ्यो, ब्याचलर गर्यो अथवा +2 म्यानेजमेन्टमा गर्यो, अब म फेरि चयन गर्न चाहन्छु भनेर एमबीबीएस पढ्न पाउँछ? पाउँदैन। सबै ठाउँमा आफ्नो आफ्नो नियम छ। वर्णको अभिप्राय हो चयन गर्नु। र भगवानले जुन चारवटा वर्णको व्यवस्था गर्नुभयो ती वर्णहरू भगवानबाट नै निस्केका हुन्। भगवानले गीतामा बताउनु भएको छ, चातुर्वर्णम मया प्रोक्ता, यी चारैवटा वर्ण मबाट निस्केका हुन्। 4:13 गीता। अझै ध्यान दिनुहोस्, अझै निष्कर्षमा नपुगिहाल्नुहोस्। भगवानले जस्तै त्यहाँ बताउनु भएको छ नि, मुखबाट ब्राह्मण, चरणबाट शूद्र इत्यादि। भगवानबाट के प्रकट भए? वर्ण प्रकट भए। के प्रकट भए? वर्ण। मनुष्य कहाँबाट प्रकट भए? मनुजीबाट प्रकट भए। मनुजीबाट जन्मिएको हुनाले उनीहरूलाई के भनियो? मनुष्य भनियो। मनुजीबाट मनुष्य बने, भगवानबाट वर्ण बने, चारवटा वर्ण। जुन मनुष्यले जुन वर्णलाई अपनायो त्यो त्यही वर्ण अनुसारको भयो। अर्थात् एउटा मनुष्यले ब्राह्मण वर्णलाई अपनायो, ऊ के भयो? ब्राह्मण भयो। अर्कोले क्षत्रिय वर्णलाई अपनायो, ऊ के भयो? क्षत्रिय भयो। अर्कोले वैश्य वर्णलाई अपनायो, ऊ के भयो? वैश्य भयो। अर्कोले शूद्रलाई अपनायो, शूद्र भयो। यो होइन कि ब्राह्मण मनुष्यहरू भगवानको मुखबाट जन्मिए, शूद्र मनुष्यहरू भगवानको चरणबाट जन्मिए, यो होइन। भगवानको मुखबाट ब्राह्मण वर्णको प्रकट भएको। मनुष्य सबै कोबाट जन्मेका हुन्? मनुजी महाराजबाट। र उनीहरूले चयन गरे। चयन गर्ने अधिकार त सबलाई छ। कुरा बुझ्नुभयो है? अब ध्यान दिनुहोस्, विविधता हो यो, विभेद होइन। ध्यान दिनुहोस्, यदि विविधतालाई नै विभेद मान्ने हो भने त अहिलेको समाजमा पाश्चात्य हुन्, जहाँसुकैका हुन्, जोसुकै हुन्, विविधता त हुन्छ नै समाजमा। विभेद हाम्रो सनातन धर्ममा छैन। यसको म यहाँहरूलाई अब प्रमाण दिन जाँदैछु। युधिष्ठिरजी महाराजले राजसूय यज्ञ गराउनु भयो, सबैजना जान्नुहुन्छ, भागवत जसले सुन्नुभएको छ। त्यो राजसूय यज्ञमा उहाँले सबै वर्णका व्यक्तिहरूलाई निमन्त्रणा दिनुभएको छ। पढ्नुहोला भागवत, ब्राह्मणलाई पनि, क्षत्रियलाई पनि, वैश्यलाई पनि, शूद्रलाई पनि। र चारैवटा वर्णका व्यक्तिहरूलाई, ती अतिथि भए नि त सबै, युधिष्ठिरजी महाराजले आरती गर्नुभएको छ, पूजा गर्नुभएको छ। क्षत्रिय भएर, राजा भएर, र उहाँ त सन्त हुनुहुन्छ, महापुरुष हुनुहुन्छ, तैपनि उहाँले सबैको पूजा गर्दै हुनुहुन्छ। यो होइन कि ब्राह्मणको चाहिँ पूजा गरिहालौँ अरूको पूजा नगरौँ, होइन, सबै समान ढङ्गले पूजनीय हुन्। त्यसपछि भगवान श्रीकृष्णले त एउटा विशेष सेवा लिनुभएको थियो, जुठो थालीमा उठाउँछु भन्नुभएको थियो नि त। कुरा बुझ्नुभयो? अब यहाँनिर भगवान श्रीकृष्णले ब्राह्मणहरूको चाहिँ जुठो थाली उठाउनु भयो, अरूको उठाउनु भएन, होइन, सबैको उहाँले जुठो थाली उठाउनु भएको छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। त्यसले के व्यवहारमा विभेद देखियो त? म यहाँ महापुरुष र भगवानको कुरा गर्दैछु, जो हाम्रो धर्मको रक्षक हुनुहुन्छ। व्यवहारमा विभेद देखियो? देखिएन। अब फलको कुरा गरौँ। ब्राह्मणले ब्राह्मण रूपी कर्म गर्यो भने उसलाई के मिल्छ? स्वर्ग मिल्छ। शूद्रले शूद्र रूपी कर्म गर्यो भने उसलाई के मिल्छ? स्वर्ग मिल्छ। फलमा पनि अन्तर भएन। जब व्यवहारमा अन्तर छैन, फलमा अन्तर छैन भने विभेद छ त? छैन। विभेद वर्ण व्यवस्थामा हुँदैन, विभेद जातमा देखिन्छ। ध्यान दिनुहोस् अलि। र जातको निम्ति थर प्रमुख हो नि, होइन र? कसैले मेरो नाम राम हो मात्रै भन्यो, यसबाट उसको केही पनि हामी अनुमान गर्न सक्दैनौँ। जब उसले थर भन्छ बल्ल त्यहाँ जातको कुरा आउँछ नि। महाभारत यहाँहरूमध्ये को हुनुहुन्छ जसले पढ्नु भएको छ? हात उठाउनुहोस् एकपटक। पुरा टिभी सिरियलमा हेर्नुभएको होइन, पढ्नुभएको हुनुहुन्छ। महाभारतमा कमसेकम हजारौँ व्यक्तिहरूको नाम आउँछ, हजारौँ, यति विशाल ग्रन्थ छ, हजारौँ व्यक्तिहरूको नाम छ। थर कतिजनाको छ? कसैको पनि छैन। यदि जातीयता प्रमुख भएको भए त थर पनि त हुन्थ्यो नि त। अर्जुनको थर के हो? थाहा छैन। राम, दशरथ इत्यादिको थर के हो?
थाहा छैन, थर हामीलाई थाहै छैन। र हाम्रो जुन वंश व्यवस्था हो त्यो कस्तो वंश छ? रघुवंश, सूर्यवंश, चन्द्रवंश, यो छ नि त। यो जुन हामी हिजो आज शाह वंश भन्छौँ, मल्लकाल भन्छौँ, यो त पाश्चात्य इतिहासकारहरूले लेख्न लगाएको। त्यहाँ छ थर प्रधान, उनीहरू थर पहिले लेख्छन् अनि नाम लेख्छन्। हाम्रोमा कहिले पनि थर प्रधान थिएन। यसको मतलब कि हाम्रो समाजमा विभेद कुनै प्रकारको छैन त? छ, समाजमा छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। किन? मैले यहाँहरूलाई पहिलो दिनमा नै बताएको थिएँ प्रवचनमा, हामी सबै आनन्द चाहन्छौँ भनेर बताएको थिएँ नि। सँगसँगै यो पनि बताएको थिएँ, हामी सबै जीवन चाहन्छौँ, हामी सबै शासन चाहन्छौँ, म शासन गरौँ, तर स्वयंको निम्ति हामी स्वतन्त्रता चाहन्छौँ, हामी सबै ज्ञान चाहन्छौँ। यी अन्य चारवटा पनि बताएको थिएँ नि आनन्द बाहेक। दार्शनिकहरू पाँचवटा लक्ष्य मान्दछन् भनेर मैले बताएको थिएँ। हामी सबै शासन चाहन्छौँ कुनै न कुनै माध्यमले। एउटा व्यक्तिले अर्को व्यक्तिमाथि शासन गर्न चाहन्छ, यो मानवीय स्वभाव हो। एउटा वर्गले अर्को वर्गमाथि शासन गर्न चाहन्छ, यो स्वभाव हो शासन गर्न चाहनु। अब यो शासन गर्नको लागि विभिन्न चिज हुन सक्छन्। धन आधार हुन सक्छ, थर आधार हुन सक्छ, रङ आधार हुन सक्छ। पाश्चात्य जगतमा रङको हिसाबले शासन गर्छन् नि। अस्तु, मैले यहाँ बताउन खोजेको कुरा के हो भने सनातन धर्ममा जातीय विभेद छैन। जातीयताको मूल जड पाश्चात्य समाज नै हो। यहाँहरूले मेरो वेबसाइट ramdasji.org.np मा ramdasjee.org.np मा गएर त्यहाँ वैदिक पार्टी भन्ने छ एउटा ब्लग, त्यसमा मैले यो विषयमा विस्तारमा शास्त्रको प्रमाण, इतिहासको प्रमाण र जे समाज छ पाश्चात्य समाज र हाम्रो समाज, त्यसको प्रमाणसहित राखेर यो सिद्ध गरेको छु कि सनातन धर्ममा कुनै पनि जातीय विभेद छैन। सनातन धर्ममा, समाजमा छ होला, तर समाजको दोष सनातन धर्मलाई लगाउन त पाइएन नि त। अस्तु, यो त प्रसङ्गवश मैले यहाँहरूलाई बताएँ। अहिले हामी कर्म मार्गको चर्चा गर्दैछौँ र कर्म मार्गमा चारवटा वर्ण अनि चारवटा आश्रमको व्यवस्था छ। चारवटा वर्ण ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। चारवटा आश्रम ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यासी। जस्तै ब्रह्मचारी 25 वर्षसम्म स्त्रीको अर्थात् कन्याको फोटो पनि नहेर्नु, कोही ब्रह्मचर्यमा रहन चाहन्छ भने 25 वर्ष हुनासाथ अब विवाह गर, यो आज्ञा दिन्छ वेदशास्त्रले। हिजोसम्म त केटीको फोटो पनि नहेर्नु, सोच्दा पनि नसोच्नु, आज एकैचोटि बिहा गर्नु, यही हो। गृहस्थमा प्रवेश गर्यो। अब 75 लागेपछि वानप्रस्थ, यहाँ अन्यथा नलिनुहोला, यदि कोही पूर्ण रूपले कर्म धर्मको पालना गर्छु भन्ने ठान्नुहुन्छ र 75 वर्ष नाग्नु भएको छ भने अब गृहस्थमा रहन पाउनुहुन्न। वेदशास्त्रले अब आज्ञा दिँदैन। अब श्रीमान श्रीमती छोराछोरीहरूलाई सब आफ्नो जिम्मेवारीहरू सुम्पिदेऊ, जाऊ आत्मकल्याणको निम्ति जङ्गलमा या कहीँ आश्रममा जाऊ बस। 75 वर्षदेखि उता, अनि सरी 50 वर्ष, 50 वर्षपछि वानप्रस्थ। अब 75 वर्ष पुग्यो, 50 वर्षमा नै गृहस्थ बुझाउनु पर्छ छोराछोरीलाई। यो हामी भन्छौँ नि छोराछोरीले हेला गरे इत्यादि, यो हेला त यसकारण गरे किनकि हामी अझै पनि घरमा छौँ। अस्तु, 75 वर्ष भयो अरे, अब वानप्रस्थ होइन, अब सन्यास लियो। त्यसमा अब श्रीमती तिमी आफ्नो बाटो लाग, म पनि आफ्नो बाटो लाग्छु। अब हामीले त विवाह नै यसकारण गरेका थियौँ, बुढेसकालमा सहारा मिल्ला कमसेकम, बिरामी पर्दाखेरि पनि तातो पानी कसैले तताएर दिने कोही होला भनेर विवाह गरे। 75 वर्षपछि त झन् आवश्यकता पर्छ, त्यति बेला वेदशास्त्र भन्दछन् कि सन्यास लियो। अब यो हो वर्णाश्रम धर्म। त्यसै गरी ब्राह्मणको लागि अर्कै, जस्तै ब्राह्मणले वेद पढोस्, वेद पढाओस्, दान लियोस्, दान दियोस्, यज्ञ गरोस्, यज्ञ गराओस्, केवल यो छवटा कर्म गर्न पाउँछ।
म त व्यापार गर्छु, ब्राह्मण होइन त्यो। मेरो सर्भिस छ, गभर्मेन्ट सर्भिस, त्यो ब्राह्मण होइन। मेरो त कृषि छ, खेतीपाती छ, त्यो पनि ब्राह्मण होइन। त्यसैले प्राय यहाँहरूले सुन्नुहुन्छ नि, एकादेशमा एउटा गरिब ब्राह्मण थियो। ब्राह्मणको अगाडि प्राय गरिब शब्द आएकै हुन्थ्यो लोककथामा पनि। यो त हिजो आज व्यक्तिहरूलाई थाहा भयो कि पुरै हाम्रो पूर्वीय क्षेत्रमा बुद्धिका सबैभन्दा ठुला अथोरिटी ब्राह्मण हुन्। त्यसैले जबसम्म ब्राह्मणको विरुद्धमा पब्लिकमा नफरत हुँदैन तबसम्म हामी पूर्वीय दर्शनले जुन एउटा सुमधुर ढङ्गले समाजलाई बाँधेको छ त्यसलाई तोड्न सक्दैनौँ भन्ने जानेर पाश्चात्य तत्त्वहरूले ब्राह्मणको विरुद्धमा अनेकौं प्रोपागान्डा फैलाएका हुन्। फेरि यसको मतलब यो पनि नसोच्नुहोस् कि म फलानु थरी हुँ, म ब्राह्मण हुँ। कलियुगमा मेरो ख्यालमा ब्राह्मण हातमा गर्न सकिन्छ, किनकि अहिले विचार गर्नुभयो नि त, हामी जो म आफूले आफूलाई ब्राह्मण ठानिरहेका थियौँ, ब्राह्मण रहेछु त होइन रहेछु। किनकि ब्राह्मणसँग यी छवटा मात्रै कर्म गर्ने अधिकार हुन्छ, सातौँ कर्म त उसले गर्नै पाउँदैन। त्यति दुर्लभ हो ब्राह्मण। र वास्तवमा यी छवटा कर्म गरेर कोही बसिरहेको छ ब्राह्मणको धर्म निभाएर भने ऊ त पूजनीय हो। यति कठिन हो ब्राह्मण हुनको लागि। क्षत्रिय पनि कलियुगमा कोही पनि छैन। किन? किनकि क्षत्रियको लागि पनि यस्तै कडा कडा नियम छ। वैश्य पनि कोही छैन। म त व्यापार गर्छु त, म त वैश्य हुनुपर्ने कमसेकम होइन, व्यापार गर्दैमा वैश्य भइँदैन, त्यसको लागि पनि अनेक नियमहरू छन्। शूद्र त कमसेकम हामी छौँ होला, शूद्र पनि हामी छैनौँ। शूद्र त अलि हेलाको शब्द होला, कसैलाई त शूद्र होस् भन्यो भने उसले फिल गर्छ नि। शूद्र त यी चारवटा वर्णमा पनि सबैभन्दा पूजित हुन्। वेद व्यासजी स्नान गर्दै हुनुहुन्थ्यो, ऋषिमुनिहरूलाई शङ्का भयो कि नारी र पुरुषमा को ठुलो, चारवटा युगमा कुन युग श्रेष्ठ अनि चारवटा वर्णमा कुन वर्ण श्रेष्ठ। गए, अब कसलाई सोध्ने त भन्दा वेद शास्त्रको अथोरिटी त वेदव्यासजी हुनुहुन्छ। गए सोध्न वेदव्यासजीलाई। वेदव्यासजी स्नान गर्दै हुन्थ्यो, डुबुल्की लगाउँदै हुन्थ्यो। डुबुल्की लगाएर उठेर भन्नुभयो नारी श्रेष्ठ हुन्। फेरि डुबुल्की लगाउनु भयो, उठ्नुभयो र भन्नुभयो कलियुग श्रेष्ठ हो। फेरि डुबुल्की लगाएर उठेर भन्नुभयो शूद्र श्रेष्ठ हुन्। शास्त्रको बाणी म यहाँहरूलाई बताउँदैछु। अस्तो हामी शूद्र पनि होइनौँ। के हौँ त फेरि हामी? हामी अन्त्यज हौँ। सुन्दा अत्यन्त अप्रिय लाग्छ, वास्तवमा हामी म्लेच्छ नै हौँ। हामी वास्तवमा म्लेच्छ नै हौँ। यसलाई स्वीकार गर्न गाह्रो लाग्छ। म्लेच्छ शब्द त धेरै आचार विचार आहार विहारमा अत्यन्त उच्छृङ्खल व्यक्तिहरूको लागि प्रयोग गरिन्छ। हामी त्यस्तै छौँ लगभग। चिन्ता नलिनु होला, यो कुनै नराम्रो चिज पनि होइन, कलियुगमा यो स्वभाव हो। अस्तु, यो हो वर्णाश्रम धर्म। ठिक यसको तारिफ गरिएको छ कर्मको वेदशास्त्रमा। कुर्वन्नेवेह कर्माणि जिजीविषेत सतम समा, ईशावास्योपनिषदको दोस्रो मन्त्र। यहाँसम्म कि स्वधर्मे निधनं श्रेय परधर्मो भयावह, 3:35 गीता। आफ्नो धर्मको निम्ति मर्नु परे पनि मर्नु, अर्काको धर्म नअपनाउनु। यहाँ आफ्नो र अर्काको मतलब हिन्दू र क्रिस्चियन, हिन्दू र मुस्लिम हो कि होइन। संसारमा केवल एउटै धर्म छ, थियो, हुन सक्छ, त्यो हो सनातन धर्म। अरू सबै रिलिजन हुन्, मजहब हुन्। केवल एउटै धर्म हुन सक्छ। मैले विस्तारमा त एक दिन बताएको थिएँ कि हामी सबैको एकमात्र धर्म हो आनन्द चाहनु। त्यो आत्माको धर्म हो। शरीरको धर्म यी वर्णाश्रम धर्म हो जुन परिवर्तनशील हुन्छ, किनकि शरीर परिवर्तनशील हुन्छ, त्यसैले वर्णाश्रम धर्म पनि परिवर्तनशील हुन्छ। अस्तु, लोकसङ्ग्रहमेवापि, लोकसङ्ग्रहको निम्ति भए पनि अर्जुन धर्मको पालना गर्नुपर्छ, कर्मको पालना गर्नुपर्छ। 3:20 गीता। बारम्बार शास्त्रमा स्वे स्वे कर्मण्य विरतः संसिद्धिं लभते नरः, 18:45, सबले आफ्नो आफ्नो कर्म गर्नु।
कर्म धर्मको तारिफ गरिएको छ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षिता, मनुस्मृति। धर्मको रक्षा गर्नुपर्छ, किनकि धर्मको हानि भयो भने हाम्रो पनि हानि हुन्छ। त्यसैले शास्त्रले आज्ञा दिएका छन्, धर्मको रक्षा गर, धर्मको पालना गर। अब ध्यान दिनुहोस्, धर्मको पालना गर्यो भने के हुन्छ त? कर्म धर्मको पालना गरे रे मैले, ल के मिल्छ मलाई? हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसे महिम। 2:37 गीता। स्वर्गसम्म मिल्न सक्छ नि? कसैले नित्य कर्मको पनि पालना गर्यो, त्रुटि गरेन, कहीँ कहीँ त्रुटि भयो भने प्रायश्चित्त कर्म गर्यो, सदाचारी रह्यो इत्यादि भने त्यसलाई स्वर्ग मिल्छ। स्वर्गमा के छ? यो त हामीले अलि पहिल्यैदेखि नै सुन्दै आए, पहिला थाहा थिएन होला केही गरी, भने अब त थाहा भइसक्यो। स्वर्ग हुँ स्वल्प अन्त दुःखदायी। स्वर्गमा हामीले खोजेको अनन्त सुख छ त? छैन। तुलसीदासजी महाराज भन्नुहुन्छ अल्प सुख छ, स्वर्ग हुँ स्वल्प। जुन ईशावास्य उपनिषदमा अघि कर्म गर्नु भनेर भनिएको थियो, त्यही वेदमा नै अन्धम तमः प्रविशन्ति ये विद्यामुपासते, ईशावास्य उपनिषदको नौं मन्त्र। जसले कर्मको पालना गर्छ त्यसले घोर अन्धकार प्राप्त गर्दछ। किन? किनकि अहिले कर्म धर्मको पालना गर्यो, स्वर्ग मिल्यो। स्वर्गमा केही समयको लागि जबसम्म पुण्य कर्म रहन्छ त्यतिन्जेलको लागि भोग गर्यो, त्यो भोग समाप्त हुनासाथ स्वर्गबाट त्यसको के हुन्छ? पतन हुन्छ। हीन तरम्बा विशन्ति, मुण्डकोपनिषद 1:2-10। हीन योनिहरूमा भट्किनुपर्छ। अब उसले घोर अन्धकार प्राप्त गरेन त? जुन अघि गीतामा भगवानले बताउनु भएको थियो कर्म गर्नु लोक सङ्ग्रहको निम्ति पनि, उहाँ स्वयं भन्दै हुनुहुन्छ तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विशन्ति, 9:21 गीता। आ ब्रह्म भुवनालोका पुनरावर्तिनोर्जुन, 8:16 गीता। यो त उल्टो कुरा आयो। यहाँसम्म बताइएको छ इष्टापूर्तम, इष्टकर्म र पूर्त कर्म, अघि मैले बताएँ नि, इष्टापूर्तम मन्यमाना वरिष्ठम नान्यच्छयो वेदयन्ते प्रमूढा, 1:2-10। जसले मानव देह प्राप्त गरेर इष्ट कर्म र पूर्त कर्म गर्दछन् ती घोर मूर्ख हुन्, प्रमूढाः। मूढ मात्रै होइन, घोर मूर्ख हुन् ती जसले कर्म धर्मको पालना गर्दछन्। अब वेदशास्त्रमा विरोधाभास आयो। एकातिर त वेदशास्त्रले भने कर्म धर्मको पालना गर्नुपर्छ, अर्कोतिर तिनै वेदशास्त्रले भने गरेर केही मिल्दैन, सर्वधर्मान परित्यज्य, 18:66 गीता, त्यागिदेऊ कर्म धर्म। अब यसको समाधान के हो त? किनकि वेदशास्त्र गलत त हुन सक्दैनन्। फेरि भगवानले भागवतमा बताउनु भएको छ योगास्त्रयामयो प्रोक्ता नृणाम श्रेयो विदित्सया, व्यक्तिहरूको कल्याणको निम्ति मैले तीनवटा योग बताएको छु। त्यसमा उहाँले बताउनु भएको छ ज्ञानम कर्म च भक्तिश्च, 11:20-6 भागवत। कर्म योग कल्याणको मार्ग हो भन्नुभएको छ। त्यति बेला तीनवटा कल्याणको मार्ग बताएको छु, त्यो मध्ये एउटा कर्मयोग, एउटा ज्ञानयोग, एउटा भक्ति योग। फेरि यता शास्त्रले भने कर्म गर, महिमा बताए कर्मको। यो कर्मको यति धेरै उपदेश छ शास्त्रमा कि पहिला व्यक्तिगत स्तरमा पनि बताइएको छ। युक्ताहार विहारस्य, ठिक ठिक भोजन लिऊ, ठिक ठिक व्यवहार गर। युक्त स्वप्नावबोधस्य, सही समयमा सुत, धेरै नसुत, ठिक समयमा उठ। फेरि गीता 6:17। यसले के हुन्छ? शरीर स्वस्थ हुन्छ। अब कसैको शरीर त स्वस्थ भयो तर उसको आचार विचार खराब छ भने त त्यो त झन् समाजको लागि पनि बोझ हुन्छ नि, होइन र?
पुरा स्वस्थ छ तर आतंककारी हो, समाजको लागि काम लाग्यो? लागेन। अब सत्यम वद धर्मम चर, अरू उपदेश दिन्छन् वेदले। तैत्तिरीय उपनिषद 1:11, सत्य बोल, धर्मको पालना गर, अहिंसा इत्यादि जुन सार्वभौमिक धर्म हुन् तिनीहरूको पालना गर। यसो गर्नाले व्यक्ति अब ठिक भयो। त्यसै गरी परिवार पनि त ठिक हुनु पर्यो। त्यसको निम्ति पनि वेदका आज्ञाहरू छन्। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, तैत्तिरीय उपनिषद 1:11। अब घरमा यस्तो यस्तो व्यवहार गर, त्यो भएपछि घर राम्ररी चल्छ। अनि समाज पनि राम्ररी चलाओ। स्वय स्वय कर्मण्य विरतः संसिद्धिं लभते नरः, 18:45 गीता। सबले आफ्नो आफ्नो कर्म ठिक ठिक वेद अनुसारको पालना गर। अब समाज पनि ठिकसँग चल्यो। त्यसै गरी देश चलाउनको निम्ति पनि राजधर्महरूको उपदेश छ। देश यसरी चलाऊ, देश चल्यो, समाज चल्यो, घर चल्यो, व्यक्तिगत रूपमा म पनि ठिकठाक रहेँ। अब सबै मिलेर आध्यात्मिक उत्थानको लागि लागि पर। मानव सभ्यताको उद्देश्य के हो? सबले भगवानलाई जान प्राप्त गर। त्यसैले वेदशास्त्रमा कर्मको भण्डार छ, उपदेश छ, पालना गर्नुपर्छ भनिएको छ कर्म धर्म। तर सँगसँगै यो पनि बताइएको छ, आद्यन्तवन्त एवैषां लोकाः कर्म विनिर्मिताः दुःखो दर्कास्तमो निष्ठा क्षुद्रानन्दा सुचार्पिता, 11, 14, 11। कर्म धर्म गर्नाले जे मिल्छ त्यो आदि अन्तवाला हो। त्यहाँ पनि क्षुद्रानन्दा सीमित सुख छ, दुःखो दरकास त्यहाँ पनि दुःख छ, स्वर्गमा पनि त्यहाँ पनि काम, त्यहाँ क्रोध, लोभ, मोह सब रोग छन्। मानस रोग, शारीरिक रोग हुँदैन स्वर्गमा, मानस रोग सबै हुन्छन्। एकपटक भगवान इन्द्रको अगाडि जानुभयो, दर्शन दिनुभयो र भन्नुभयो, इन्द्र वर माग। इन्द्रले भने, प्रभु मलाई यति सुन्दर स्त्री दिनुहोस्, तिनै लोकमा त्यस्तो सुन्दर स्त्री कोही नहोस्। भगवान मुस्कुराउनु भयो। हेर, यसले अवसर पाएको थियो, सबको आफ्नो बुद्धि अनुसार त माग्छन् भगवानसँग। भगवानले करोडौँ स्त्रीहरूको पंक्ति इन्द्रको अगाडि प्रकट गरिदिनु भयो। इन्द्रले पहिलो स्त्रीलाई देखे, त्यही मोहित भए, प्रभु मलाई यही दिनुहोस्। एकपटक सबलाई हेर्न त हेर, होइन होइन प्रभु बस यही भए पुग्छ। उनको नाम हो उर्वशी। भगवानले दिनुभयो, लिएर गए गुरुजी थिम, बृहस्पतिजी थिम। गुरुजीले सोध्नु, यी को हुन्, पहिला त देखाएको थिइनँ। प्रभु भगवान आउनु भएको थियो, वर माग्ने भन्नुभयो, मैले यिनलाई मागेँ। गाली गर्नुभयो, हेर भगवान आउनु भएको थियो, तैँले चाहेको भए भगवानको प्रेम माग्न सक्थिस्, भगवानको धाम माग्न सक्थिस्, तैँले यस्तो चिज मागिस् क्षणिक। यो त छ स्वर्गका राजाको हालत। मृत्युलोकको अहिल्यामाथि जो आसक्त भए, दमयन्तीलाई जसले वरण गर्न खोजे स्वर्गका देवताहरू, भने त्यहाँको पब्लिक बनेर के सुख मिल्छ होला र हामीलाई? त्यसैले त्यहाँ पनि सबै प्रकारका रोगहरू छन्, सबै प्रकारका दुःखहरू छन्। त्यसैले स्वर्ग त्याज्य हो। स्वर्ग प्राप्तिको निम्ति कर्म गर्नु मूर्खता हो, वेदले बताए। अब यहाँ एउटा गम्भीर विरोधाभास आयो। एकातिर त वेदशास्त्रले कर्म गर्नु भने रक्षा गर्नुपर्छ, प्राण दिएर भए पनि रक्षा गर्नुपर्छ, स्वधर्मे निधनम श्रेयः। अर्कोतिर तिनै वेदशास्त्रले भने जसले कर्म धर्मको पालना गर्छ ती घोर मूर्ख हुन्। हेर्नुहोस् त, हामीलाई थाहा थिएन नि त, हामी त पिता माता या हजुरबुवा हजुरआमा जो बित्नुभयो उहाँहरूको समवेदना लेख्दाखेरि पनि स्वर्गवासी भनेर लेख्ने गर्थ्यौँ। यसको मतलब मेरो पिताजी घोर मूर्ख हुनुहुन्थ्यो, त्यसैले उहाँ स्वर्ग जानुभयो, नबुझेको भए। अब यसको समाधान गर्नु छ। कर्म के हो, कर्मको रहस्य किन वेदमा कर्मको प्रशंसा पनि गरियो र तिनै वेदशास्त्रमा फेरि कर्म धर्मको पालन गर्नेलाई मूर्ख भनियो। यसको समाधान गर्दै कर्मको वास्तविक रहस्य बुझ्नु छ, फेरि ज्ञानको बारेमा पनि चर्चा गर्नु छ, योगको बारेमा पनि चर्चा गर्नु छ, भक्तिको बारेमा पनि चर्चा गर्नु छ, अनि भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ त्यो उपायको बारेमा पनि चर्चा गर्नु छ, गरिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की।
The With Subas Agam.